गाह्रो हो के, एउटा त टिप्यो, यो पनि टिपौँ भनेको। कस्तो मेरो छोरीले, मैले सानो हुँदाखेरि मैले हुर्कायो, बढायो, पढायो, यसको घरमा बिहा गरेर दियायो, अनि मेरो छोरीले कमाइ गरेको त हो नि, मैले टिपेर खानालाई के हुन्छ? अब योहरू पनि टिपौँ भने नि खाइसक्दैन। अरू के के रहेछ? काँक्रो एउटा पनि भेट्यो। खोइ अम्बा त पाकेकै छैन रहेछ भाइ, पाक्यो भए त टिपेर खाइदिन्थ्यो नि। मजाले यो निब्बो लगेर साँधेर खानु पर्यो। अब यसको बारीमा फेरि भने जस्तो केही पनि नपाउने, सबै काँचो काँचो रहेछ अम्बा त। यतिखेर त पाक्नु पर्ने। यो मुन्टो पनि लगेर यसो पकाएर खानु हुन्थ्यो। धेरै त छैन रहेछ खै, जम्मा तिनवटा रहेछ। मेरो छोरीले दुःख गरेको त हो नि, मेरो छोरीले कमाइ गरेको त हो नि। सबै भए त यो फर्सीको ऊहरू भए नि लान्थ्यो नि, चिचिलाहरू भए पनि लान्थ्यो नि। फेरि यसले रोपेको ठाउँमा त केही फल्दैन कि केही फल्दैन यो छोरी। कस्तो पानी परेर मरेको फेरि। हट्ट, के हो के हो यो? अब यति त के लानु, जान्छु आजलाई पुग्छ। ए यो कर्कलोहरू पनि चुटाएर यसो गरेर लगेर अचार बनाउनु पाए मिठो हुन्थ्यो। कसले के चाहिँ गर्छ र कसले के चाहिँ भन्छ र। काँक्रो अझै छ कि छैन रहेछ। यत्रो त के लानु अब त।
सम्झिने हजुर, क्या हो यो? छोरीको बारीमा के के चोर्नु भयो तपाईँ?
चोरे होइन सम्धिज्यू, मैले त यहाँ निबुवा रहेछ, खाना मन लाग्यो भनेर टिपेको मात्रै हो, मैले चोरे होइन, केही पनि टिपेको छैन, केही पनि चोरेको छैन,
चोरा छैन भन्छ, यो के हो यो? यो
टिपेको हो भन्दैछु। के को सम्धिनीलाई हात लाउनलाई अलिकति सम्धिनीसँग छुनु हुन्न भने के ऊ देखाइदिन्छु। यी चोरे हो र, यी दुईटा टिपेको, धेरै टिपेको छैन।
दुईटा मात्रै भयो, यहाँ के के टिपेको छ?
काँक्रो एउटा
ओहो आमामामा। अनि यो तपाईँको सम्पत्ति हो यो?
मेरो सम्पत्ति नभए मेरो छोरीको सम्पत्ति हो, मेरो छोरीको कमाइ हो। मेरो छोरीले कमाइ गरेर त यत्रो यत्रो फल्यो। उहिले तपाईँ मात्र भएको बेला मेरो छोरी नआउँदै तपाईँहरूले यत्रो यत्रो फलाएको थियो।
धेरै फुर्ती गर्नु नगर्नु सम्झिने। यो जमिन तपाईँको दाइजो हो, तपाईँले दिएको हो?
जब एउटा मेरो दाइजो नभए पनि त नि मेरो छोरीले कमाइ गरेको मेरो छोरीको जमिन भए पनि त मैले टिपेर खान
मेरो जमिनमा तपाईँको अधिकार लाग्दैन। तपाईँ आएर यो छप छप दिएर चोर्नु पाउँदैन सम्झिने।
चोरे होइन। हेर चोर चोर नभन मलाई, सम्धि सम्धि भन्दिनँ म फेरि।
तपाईँ चोर्ने नै हो। म पनि सम्झिने भन्दिनँ नि।
अझ
ल अझै हेर्दैछ।
यो
ए सम्झिने हजुर, त्यो नटिप्नुहोस्, त्यसरी नचोर्नुहोस्।
किन टिप्दैन? यति एक मुठा लग्यो भने मलाई कति तरकारी पुग्छ?
तपाईँको दाइजो होइन, तपाईँको सम्पत्ति होइन यो जमिन। यो मेरो जमिनमा तपाईँको अधिकार लाग्छ। आएर खुरु खुरु चोरेर लानलाई तपाईँलाई लाज लाग्दैन अलिकति?
चोर भन्नलाई पनि अलिकति लाज लाग्दैन? मैले त टिपेको हो, देखि देखि टिपेर यसो बाटो पर्यो, यसो हेरेको निब्बा देख्यो, ए छोरीको त हो नि टिप्छु, अनि छोरी घर जान्छु, छोरीलाई अनि ए मैले यति टिपेको है छोरी भनेर भन्छु भनेर हिँड्दै थिएँ। के को चोर्नु मैले?
चोरेको हो तपाईँले। यदि तपाईँलाई आवश्यक पर्यो, अप्ठ्यारो पर्यो भए मेरो जग्गा हो, मेरो जग्गा हो, मेरो जमिन हो, मेरो जग्गा जमिनमा सम्झी हजुर म अलिकति केही चिजहरू तरकारी सरकारी टिप्छु भनेर मलाई सोध्नु सक्नुहुन्छ?
चोरेकै हो, मैले चोरेकै हो, टिप्छु के गर्छ? किन सोध्नु पर्ने? सोध्नु पर्ने जरुरी छैन।
किन जरुरी छैन?
यो घरमा मेरो छोरी अनुहार आउने बेलामा केही थियो न त यो सबै यो जग्गामा सबैमा ऊ थियो, जङ्गलै जङ्गल थियो। मेरो छोरी आएकोदेखि कति राम्रो गरेको छ, सबै मेरो छोरीले रोपेको भएर यति राम्रो भएको।
फुर्ती नगर्नु सम्झिने।
धेरै ठुल्ठुलो कुरा नगर्दा हुन्छ। खोइ बाटो छोड्नु,
कहिले आउनु छु? दिन्न, म
किन छोड भन्दैछु।
दिन्न।
जुठा लगाले फेरि म
फेरि सम्झिने सम्झिने अहिले टिपेर फेरि पुग्ला नि तिन कालमा हुने।
खोइ छोड,
चोर्ने बेला खुरु खुरु चोरेर तिम्रो बाउको सम्पत्ति हो, तिम्रो अधिकार हो,
लैजा यो मेरो पछ्यौरो लगेर तिमीलाई तिम्रो बाउको सम्पत्तिमा आएको टिप्नलाई म
मेरो सम्पत्ति हो, मेरो जग्गा हो, मेरो
तपाईँ भन्दा भन्दा जग्गा हो रहेछ, जग्गा
जग्गा नभए के भन्छ त यहाँ? यो घडेरी यहाँ घर बन्छ।
त्यही त हो बनेको रहेछ, अर्काको त्यही जग्गा कमाएर बस्यो गर्ने सम्धि सम्धि। खोइ मेरो पछ्यौरो म यसले
यस्ता चोर्नी सम्झी त, यस्तो चोर्नी समय सम्झिनेको त यहाँ सङ्गत पनि गर्नु हुँदैन।
त्यही त किन ल्याएको त चोर्नीको छोरी चाहिँ किन ल्याएको त यो घरमा? किन ल्याएको? तिम्रो छोरालाई संसार ठाउँमा केटी नपाएर मेरो छोरीलाई
किन लागेन? यस्तो अलक्षिण चोर्नी सम्झिने थाहा भए त म त ल्याउने थिएन।
ल्याऊ भन्दैछु। अहिले फेरि मैले टाउको साउको फुटालिदिन्छु नि फेरि म।
त्यही त चोरेर अहिले यसैले हानेर सम्झिनेको टाउको दुई टुक्रा बनाइदिन्छ नि फेरि।
खोइ ल्याऊ मलाई, कहीँ नभएको छुच्चा लोभी डाँडे फलेको फल टिपेर खानलाई खान्छु के?
कहीँ नभए चोर्नी होइन। अनि यस्तै चोरेरै खाने गरेछ क्या हो बानी?
अहिले यहीँ गम गम खाइदिन्छु नि फेरि।
खान नपाउने चोरले खान्छ नि त।
त्यही त खाना पाउने कसले के गरेको रहेछ खोइल्यो, साँच्चै हो।
चोर दिन हो।
अहिले सम्ति सम्ति भन्दा नि फेरि काँला मुनि पुऱ्याइदिन्छु मैले।
अहिले फेरि यहाँ हेरेर सम्झिने हजुर, यहाँ मैले तपाईँलाई छोए पनि छैन, हात हाले पनि छैन।
अब हो
अहिले फेरि मैले हात हाल्न पऱ्यो भने त फेरि सम्झिने सम्झिने भन्दैन नि। फेरि
त्यही त हात नहालेको, यो चाहिँ किन हात हान्नु खोसेको त?
मैले छुट्टै तलबाट ताने लाग्छ पाप।
पाप लाग्छ, पाप लाग्छ, खुरुक्क ल्याऊ राक्षस।
चोर्नु चाहिँ पाप नलाग्ने।
कसैले चोरेको होइन, मैले टिपेर खाएको हो भन्दैछु, खाएको पनि छैन। यी यहाँ छ, यी मैले पनि छुन मिल्ने भएको भए त मुखमै कोच्याइदिन्थेँ मैले।
धेरै फुर्ती नगरेर सम्झिने हजुर।
खोइल्यौ मेरो पछ्यौरा,
अहिले फेरि यसैले हाना टाउको फुटालिदिन्छ बाङ्ग पारेर।
तिम्रो बुढी हो र सम्धिनलाई हान्छु भनेर
अर्का जग्गामा हात हाल्न तिम्रो अधिकार छ?
छ। मेरो छोरी भएपछि त मेरो छोरीको जग्गा मैले हात हाल्न पाउँछ, टिप्न पाउँछ।
तपाईँले दिएको जग्गा हो यो,
मैले नदिए पनि के भयो त?
मेरै हो यो जग्गा, थाहा छ?
हो हो रहेछ, थाहा छ, थाहा भएर ल्याएको। खोइल्यौ खोइल्यौ, सम्धि सम्धि किन छुन नमिल्नु?
चोर्नु चाहिँ थाहा छ तपाईँलाई। अहिले सम्झिनेको टाउको साउको फुटालोले पग्लो पुग्लो बनाइन्छ, हेर्दाखेरि 3 पाउँछ, उफ्रिन्छ ठुल्ठुलो स्वर
तिम्रो चाहिँ फुटाइदिन्छु म, तिमी नै रहेछ सात पाउ।
छ त
खोले छुटले ल्याऊ भन्दैछु,
दिन। हेर फुर्ती नगरेर सम्झिने हजुर।
कसैले फुर्ती गरेको छैन।
अहिले आएर यहाँ छोरीको सम्पत्ति मैले टिप्छु, मैले पाउँछु भनेर फुर्ती नगर।
टिप्छु त के, खान्छु त।
यो सम्पत्ति मेरो हो। भोलि हेर्नुहोस् तपाईँको छोरीलाई डिभोर्स गरेर तपाईँलाई भात खानु थाल खानु बनाएर तपाईँलाई नाङ्गसार बनाइन्छ। के गर्नु तपाईँ?
त्यही त, कसले चाहिँ गर्छ? उहिले केटी नपाउँदाखेरि मेरो छोरालाई के अरे मेरो छोरीलाई आजै धाउने भोलि धाउने गरेर लिएर आयो, रानी बनाएर राख्छु, सुखै सुखमा राख्छु भनेर लिएर आयो। अहिले आएर डिभोर्स गर्छु। लु गरेर देखाउ त, लु डिभोर्स।
गरेरै देखाउँछु, गरेर देखाउँछु।
ए खान्छु के, खान्छु के गर्छौ?
यस्ता चोर्नीको छोरी म डिभोर्स गर्छु, गर्छु, गरेर देखाउँछु होइन, गरेर भनेर देखाउँछु।
गरेर देखाउ ल। को एउटा जाबा यो एउटा अमिलो एउटाले गरेर मेरो छोरी डिभोर्स गरेर दिन्छौ भने झन् मेरो छोरी म घरमै राख्छु त के भयो त? खोल्यौ
छोरीको नातोले गरेरमा सम्झिनीले सम्झीको जग्गामा तैनास गरेर चोरेर खाने सम्झिनी, चोर्नी सम्झिनी।
काहीँ नभएको
छ्या,
लुगा राम्रो लाउनु छैन, गतिलो टोपी लाउनु छैन, गतिलो के लाउनु छैन, गतिलो चप्पल लाउनु छैन, के छैन। ल्याऊ भन्दैछु है सम्धि।
हेर्नु सम्झिनी हजुर, तपाईँले मेरो छोरी यहाँ आएको भएर यत्तिको कपडा लाउनु पाएको थियो, नत्र यो पनि ती 12 ठाउँमा टालेको थियो, त्यो 12 ठाउँमा टालेको थियो, थाहा छ?
थुई नामार त सम्धि टालेको, तिमीले चाहिँ टालेको 10 ठाउँमा सिलाएको लगाएको छ यहाँ।
अहिले मलाई फुर्ती गर्छ।
अहिले च्याप छ मात्र उचाले फेरि माथि पुऱ्याइदिन्छु नि फेरि।
अहिले सम्झिनीको टाउको छ फुटाएर दिन दिन्न खोइ त्यो बोल्यो, त्यो बोल्यो
लु त खोइ ल्याऊ भन्दैछ त्यो, किन दिन्न छुटले? किन दिनु, किन दिनु, म किन दिनु? ल्याऊ छिटो ल्याऊ त, यो काहीँ नभएको छिटो ल्याऊ, ल्याऊ छिटो।
त्यो अहिले पाङ्ग चोर्ने,
लु त हान त, तिम्रो चाहिँ टाउको यस्तो गरेर फुटालिदिन्छु म।
कस्तो चोर्ने सम्झिने, कस्तो छिचाएर सम्झिने।
कस्तो तिमी होला चोर, तिमी नै होला।
यो जग्गामा हेर्ने पनि पाउँदैन।
किन हेर्दैनौ? हेर्छु त, यसरी हेर्छु, यसरी हेर्छु।
अर्काको सम्पत्तिमा ठाडो आँखा लाएर हेरेको छ, फालफुल भएको दिन
ल्याऊ भनेको त यो अझ अझ भाग्छस्, अझ भाग्छस्, अझ भाग्छस्, कति अझ भाग्छस्, अझ भाग्छस्, अझ भाग्छस्।
भाग्ने होइन सम्झिने।
सम्धि सम्धि छोरी, ए छोरी, छोरी के मेरो छोरीले बोल खोइले यो ल्याऊ भनेको
खोइ के को छोरी छोरी, के को छोरी छोरी, के को छोरी, के को छोरी भन्छौ तिमी? तिमी चोर्नी निप चोरेर के त्यो यहाँ निस्केर जान्छ के? मेरो घरमा बस्नु पर्छ, मेरो घरमा बस्नु पर्छ।
किन जानु र म? मैले निपो खान्छु क्या, खान्छु, यो पनि खान्छु क्या। यो सम्धिले त कस्तो मलाई त।
खोरको जा निस्किन। यहाँ छोरी छोरी भनेर आड गरेर भोला गला।
छोरी, ए छोरी
के को छोरी? तेरो आमा छोरी निकालिदिन्छ अहिले, थाहा छ सम्झिने हजुर?
दिउँ
दिउँ होइन,
एउटा त अलिकति खान्छु क्या, एउटा त दिउँ।
अलिकति यो खान नपर्ने
मैले चोरेको भने टिपेको हो क्या। कस्तो आया, कस्तो सम्धि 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 हो, न्यु खोजेको हो।
खुर्को निस्केछौ चोर्नी त।
तिमी नै चोर हो, तिम्रै
अब हजुर हजुर भन्दाखेरि अब चोरले के भन्छ? चोर
चोरेको होइन, मैले टिपेको हो। खै
कुर्को त्यो कुर्को यहाँ बस्नु पर्दैन। छोरी छोरी रे छोरीको आडमा बस्यो अरे। छोरीको आडमा बसे भए त यसो छोरीको सम्धीको सम्पत्तिमा हात हालेर चोरेर खाने चोर्ने सम्झे। हेर यहाँ, ए ए हेर निबुवा चोरेछ, काँक्रो चोरेछ चोर्ने। हेर यहाँ, ए मेरो बारी यहाँ फालफुल थियो, हेर ए सम्धिनीले यस्तो काँक्रो चोरेको, ए निबुवा चोरेको यहाँ हेर। ए म नआएको भए, मैले नभेटेको भए यहाँ के के चोर्नी रहेछ, के के चोर्नी रहेछ।
निस्केर जा भन्दाखेरि पनि जबरजस्ती बस्दो रहेछ। त्यो भने छोरी छोरी भनेर बोलाउँदो रहेछ। चोर्ने काहीँ नभएको यो निभामा त चोरे होला सम्झिने हजुरले। यो घरको के के मैले त नहेरे पो, निगरानी नगरेर पो, अब बसोस् खाओस् भनेर माया गरेर राख्दा राख्दै अहिले त घरभित्रको धान कोदो चामल खाएर भात पकाएर खाएर नपुगेर अझ बारीमा गएर फालफुलमा हात हाल्दो रहेछ। निबुवा टिप्ने, काँक्रो टिप्ने, अम्बा टिप्ने, फर्सीको मुन्टा टिप्ने, चोरेर हिँड्दा चाहिँ चोर्ने, अझ चोरमा त टिपे अरे।
आमा पनि कहाँ गयो? भटमास पनि सुकेन, घाम लाए पनि आगोमा सुकाउनु हुन्थ्यो, त्यही सुकाएर त्यही आगोमै झार्नु त मिल्थ्यो। आमा भने कहाँ गयो अरे?
बाबु के गर्दै बसेको?
कहाँ गएको थियो आमा?
कहाँ जानु नि? त्यहाँ दिदी बहिनीको बारीमा गएर निपुवा दुईवटा टिपेर एउटा काँक्रो टिपेको। मलाई त उसको ससुराचाले कुटेर आमै चोर कि चोर, चोर्नी कि चोर्नी भनेर कुटेर लाखाट्यो।
ए अनि किन त्यस्तो भन्नु पर्यो त्यो त? अनि
अनि त्यसको पहिला पहिला त्यसको उसमा केही थिएन, बोट बिरुवा केही थिएन। अहिले हाम्रो बहिनी गएकोदेखि कति राम्रो, जे भनेको त्यही फलाएको छ, जे भनेको बस न बस, जे भनेको त्यही, जे भनेको त्यही फलेको छ, रोपेको छ, सबै घर कति राम्रो भएको छ।
चिप्लो भएर नबसेको।
त्यो बुढोले के चाहिँ गरेको थियो र पहिला पहिला?
त्यही त बहिनी गएर त्यहाँ नि, बहिनी गएर त्यहाँ सबै तुलु फुल हरियो परियो लाएर कस्तो राम्रो भएको छ। अनि निब्बाहरू लगाएको छ, काँक्रोहरू लगाएको थियो। अनि एउटा दुइटा टिप्दाखेरि के अनि चोर, अनि चोर नै हो, चोरै दोष लाग्यो
ए चोर मात्रै हो र, कुटेर नि लाखाट्यो मलाई। जा त्यसलाई कुटेर आइज छिटो।
कुटेर। अनि बुढाको ढाड चिला छ हो कि के हो?
ढाड चिलाएको भए त अब म चाहिँ अब सुई सुई टिपेर सुई सुई आएको भए त लु चोरेकै भनौँ न एउटा कुरा। अब टिप्छु अनि छोरीको घरतिर नि यसो हेर्छु, मैले यति टिपेको छ है छोरी भन्छु भनेर आएको त कहाँबाट चिएर बसेको रहेछ, हेरेको रहेछ। अनि त्यसो त मलाई त बारीमा ऊ मेरो पछ्यौरा सुत्तै त्यो राख्यो।
अनि बहिनी थिएन घरमा।
बोलाएको त के को छोरी के को छोरी भनेर मलाई त यता उता गरेर यहाँ ढाडमा दुई तिनचोटि कुटेर अनि मलाई लाएर म दौडेर आएको छोरा। जा त त्यसलाई सकेसम्म मारेरै आएछ त्यसलाई।
यसलाई त मेरो आमालाई हान्ने रहेछ।
बिस्तारै जाऊ बिस्तारै। भेट्ला साबा मलाई सम्दिनी भनेर सम्दिनीलाई नै हात लाएर कुटेर पठाएको ढाड त अब बजाउँछ मेरो छोराले, मेरो छोराले ठिक पार्छ। होइन मेरो छोरी लगेर त्यस्तो दुःख गरेर घर राम्रो भएको छ, जग्गा जमिन सबै राम्रो भएको छ, अहिले आएर यो निबुवाले गरेर मेरो छोरी ला फेरि मैले त त्यो नि भन्न बिर्सेछु मेरो छोरालाई। मेरो छोरीको डिभोर्स हुन्छ, आमा छोरी नै निकाल्छु भन्छ। यो जुठेलाई के को सम्धि भन्नु र? आफ्नो बुढीलाई जसरी कुटेर सम्धिनीलाई लाज शरम नभएको, उसको मात्रै घरमा छ र उसको मात्रै बोटमा छ र मेरो छोरी भएर पो खाएको त त्यहाँ। के मेरो छोरी भएको ठाउँमा मैले खानै नपाउने, मैले टिप्नै नपाउने हुन्छ? कुनै बेला मेरो नि हुन्छ नि, मेरो नि अलिअलि सानो सानो त भइरहेछ त बोटहरू। त्यतिखेर मैले पनि जानेको छु, त्यतिखेर सम्धिनी हजुर मलाई पनि निबु खान मन लाग्यो भनेर हात जोड्दै आउँला नि जुठे मुर्दार। यसले पकायो कि पकाएन, अब यो भोटा सुकाउनु लाएर रहेछ, पानी परेछ, पकाउनु पर्यो अब।
किन पागल जस्तो गर्नुहुन्छ क्या बा? उहाँ तपाईँको छोराले डोको लिएर आइज भनेर पठाएको, अब तपाईँ यहीँ छोपेर मलाई पिट्ने जस्तो गर्नुहुन्छ। के गरेर मेरो आमाले के चाहिँ भने तपाईँलाई?
तेरो माइती त हेर, चोर्नी फत्ता,
किन तपाईँ जस्तो चोर सोच्नुहुन्छ? तपाईँ चाहिँ हो चोर फट्टा।
चाहिँदो नचाहिँदो बोल्ने, धेरै धेरै जानकारी के हो त्यो?
तपाईँ कम जानकारी हुनुहुन्छ र? तपाईँ बराबरको त हुनै पर्यो त मेरा माइती।
के बराबर दाना
हैसियत र लेभल मिलेर त छोरी चाहिँ माग्न जानुभयो त।
यता सुन नानी, हेर सुन मेरो कुरा, तिम्रो माइती तिम्रो मेरो दाना पुग्न सक्छौ?
किन नसक्ने?
भ्याउँछ?
के छ र तपाईँको दाजोमा पुग्न नसक्ने?
किन छैन?
जाबो झन् बिहानभरि घाँस काटेर उ गरेर आयो, दाउरा बोको त्यत्रो, अनि
त्यही भएर त दाना पुग्न सक्दैन। अनि सबै कुरो चोरेर बोकेर हिँड्ने त मैले नदेखेँ यहाँ के के चोर्दै लान्थ्यो।
के चोर लहमला भन्नु त? के चोर लयम?
किन लगाएन भन्नु, पोल खोल्नु।
खोल्नु न। के कारण चोरेर रे? तपाईँको खाल चाहिँ चोर र पालिएको होला।
बारीमा गए, फालफुलमा गए, फालफुल चोर्ने, बारीमा गए तरकारी चोर्ने,
मैले दुःख गरेर लाएको छु त मेरो आमाले मेरो दाइले लग्छ नि त, तपाईँलाई के भयो? तपाईँले लाएको लगेछन् भने भन्नु, किन नगर्ने त?
धेरै फुर्ती गर्न नगर। तिम्रा बाउले तिम्रा आमाले दिएको जग्गा हो त्यो, त्यो त मेरो जग्गा।
जग्गा मात्रै भएर हुन्छ, त्यहाँ उब्जनी कसले गराछ भन्ने हुन्न। जग्गा त अब त यहाँ जति नि पाइन्छ, दुनियाँको खेत बाँझो छ, के यहाँभन्दा अगाडि आएर टिपेर लगेको हुन् भन्ने कुरा गर्नु।
यहाँभन्दा अगाडि कसले गरेको थियो?
मैले आएर मैले दुःख गरेको ठाउँबाट त मलाई जन्माउने हुर्काउने बढाउने गरेको आमाले दुई चारवटा दाना टिपेर लान नमिल्ने भन्ने हुन्छ?
दुई चारवटा होइन, हेर्न पनि मिल्दैन मेरो जग्गामा।
हेर्न मिल्दैन अनि म नि केही गर्न सक्दिनँ। तपाईँको छोरो उहाँ घाँस काट्दैछन्, डोको लिएर आउली भनेर जानु, लिएर जानु ल, म सक्दैन ल।
के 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 तिम्रा बाबुले दिनु पर्यो दाइजो, होइन भने
किन तपाईँको चाहिँ बाउले दिया हो?
मेरो बाउको थलो मेरो छोरा लाए कसले खान्छ?
तपाईँको स्वास्नीले चाहिँ माइतबाट ल्याएको थिए, तपाईँको छोरीलाई के दिएर पठाउनु भएको र?
हाम्रो बुढी त त्यस्तो चोर्दैन थियो बाबु, चोर्दैन थियो।
चोर्दैन थिए, चोर्छ नि त, टिप्न नदिएपछि चोर्नै पर्यो।
तिलको दानाको एकापट्टि बोकेर त्यति पनि चोर्दैन थियो। तिम्रो माइती त अहिले हाक्का हाकी जान जाने है, टिप्दै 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 हिँड्ने, त्यस्ता चोर्नीको सन्तान।
उनको छोरीले दुःख गरेको ठाउँमा आमा आएर टिप्न मजाले हकले मिल्छ बा। मलाई धेरै गिनगिन नगर्नु, मैले यो राम्रो पनि मान्दैन। चुप्प लाग्नु, आफ्नो काम गर्नु, जानु। तपाईँको छोराले उहाँ कुर्रा बसेछन् कि खरा खरा भाँडा धुनु
ए भगत, त्यहाँ ठुलो कुरो नगर। यति तिम्रा माइती आयो भने ठिक छ, शोभाको कुरा गर्दाखेरि एक भात खानु, बस्नु, गफ गर्नु भनेको एउटा राम्रो उद्देश्य कुरा हो, तर चोरेर बोकेर हिँड्नु चाहिँ राम्रो हुँदैन, थाहा छ?
हुँदैन त। तपाईँलाई थाहा रहेछ, कसैलाई थाहा नभएको तपाईँलाई थाहा रहेछ।
होइन, चोरेरै पाले हो क्या, हुर्का हो क्या?
अँ हो, हामी त चोरै खाएको, गरेर खान सक्दैनौँ तपाईँहरू जस्तो। के गर्नु त अब, मरेर जान भन खान पाइनँ भनेर झ्याप्प कालले नलग्दो रहेछ त, चोरै खान पर्यो नि। गरेर खानेहरू जाने के, घाँस ल्याउने, हाल्ने, भाँडा धुने, पकाउने, होरप्ने, मेरो आश नगर्ने। म केही गर्दैन अब, सक्दैन। खालि खालि मेरो माइतीलाई छोछ, खालि खालि मेरो माइतीलाई छोछ। मलाई दुःख गरेर तिमीले तिम्रो छोरोको कमाइ खाएपछि मेरो आमाले मेरो कमाइ नखाने? मेरो आमालाई मेरो कमाइ खान हक छैन?
तिम्रो आमालाई कमाइ खान त तिम्रै माइतीको सम्पत्ति छ।
त्यसो भए है माइत गएर बस्छु म, तिम्रोहरूको घर सम्हालो।
माइत गएर बस्ने भएदेखि बिहे गरेर किन आएको? यो खुरुक्क कोठा जाने, घाँस ल्याउने, कोठामा गएर त्यो के के अप्ठ्यारो समस्या छ, गाई भैँसी भोकै छ कि त्यो भगाएर सकेर सोध्नुपर्ने हो कि घाँस काटेर ल्याउनु पर्ने हो?
ल्याउँदैन।
जानु यहाँ घोर्क्याएर यहाँ पुरै नगर्नु।
भगाएर सोरे नि आधी मल मैले मेरो माइतीलाई दिन्छु, गाई बिहा भने नि आधी दुध मैले मेरो माइतीलाई दिन्छु, मैले खेतीपाती मल बोकेर खेतीपाती लगाएको धान नि मेरो माइतीलाई आधी दिन्छु, मैले लगाएको तरकारी नि मेरो माइतीलाई आधी दिन्छु। मलाई फरक पर्दैन,
अब माइतीलाई दिन्छु भनेर आएर ढुक्करी बस।
बस्छु नि म। होइन, मेरो आमा हो, मलाई पनि त तपाईँले जसरी तपाईँको छोरालाई पाउनु भयो, हुर्काउनु भयो, लगानी गर्नुभयो, त्यस्तै त मलाई नि त मेरो आमाले गरे भनिसकेपछि त मैले उ गर्न परेन, मैले मेरो आमा हेर्न परेन।
तिम्रो आमालाई खुवाउने, पाल्ने, मजाले राख्ने हो भने त्यहीँ माइतीमै राख्नु, माइतीमै काम गर्नु।
त्यही त जान्छु म घर छोडेर।
यहाँ मेरो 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 सम्पत्तिमा हक लाएर बस्नु पाउँदैन बारी।
घर सम्हालो, त्यही त तिमीहरूको घर सम्हाल हो, म निस्केर जान्छु के।
जाउला नै सेर।
सम्हाल हो तिमीहरूको घर, मलाई के खाँचो छ? मैले मलाई त्यत्रो दुःख गरेर जन्माएर हुर्काएर त्यत्रो त्यत्रो पढाएको छोरी यहाँ न एउटा जागिर गर्न जान दिनु छ, न केही गर्न जान दिनु छ। यहाँ दुनियाँभरको घरको काममा भुलाखान। मैले त्यत्रो कमर्स लिएर पढेको, म ब्याङ्कमा जागिर गर्न जाने भने 50-60 हजार 70 हजार कमाउँछु महिनाको। आफूसँगैकाले कति कति कमाइसकेछन्। म चाहिँ यहाँ यस्तोमा सीमित भएर बसेको छु। अझ फेरि तिमीहरूकै ठुलो कुरा,
ए बाबा, अर्काको घरमा आइसकेपछि अर्काको अन्डर हुन्छ भन्ने थाहा छैन? यति महिनाको 60-70 खाने जागिर खानै मन रहेछ भने बिहे नगरिकन गएर खाएको भए हुन्थ्यो त।
तिम्रो छोरीलाई किन बिहे गरेर दिएको त? बिहे नगरी थपक्क बाँधेर राखे भए हुन्थ्यो नि त, किन बिहे गरेर दिएको तिम्रो छोरीलाई?
हाम्रो छोरी बिहे गरे भने तिम्रा माइत त चोर्दैन, तिमी त जानकारी भएर बोल्दैन।
छोड्दैन। त्यही त, त्यही भएर त बोराका बोरा लग्छन् नि। असती सामन्ती, सामन्ती अपराधी पापी, कोर आउन पर्ने, मर्न पर्ने।
बोराको बोरा होइन, हाम्रो त लाँदैन। पद गर, धेरै फुर्ती नगर बारी। हेर, मैले भनेको छु, बस्छौ खान्छौ भने, यता सुन, बस्छौ खान्छौ भने कसको अन्डर हो, सम्पत्ति कसको हो थाहा छ, याद गर।
किन किन कालले बिर्सिन्छ त यस्तालाई? यसलाई रोकिदिउँ, रोकिदिउँ।
रेट्ने भने होइन, फेरि अहिले यहाँ बुहारी परेर मात्रै, नत्र त 3 टुक्रा बनाएर हान्दिन्छु, 3 टुक्रा।
म त जेसुकै भनौँ, तिमीहरूको कुरा एउटा कानले सुन्ने अर्को कानले उडाउने। मेरो माइतीलाई त म त मजाले दिने हो पनि हो, खुवाउने पनि हो, खाने पनि हो। मलाई नि दुःख गरेर पाएको आमा हुन्, मैले मेरो आमा नहेरिकन तिमीहरूको घर त मर्न पऱ्यो नि हेर्दिनँ। मैले गरेको दुःख, मैले गरेको पसिना म त मेरो आमालाई मजाले दिने हो। जेसुकै भन, मलाई डर छैन, मलाई कर छैन।
हेर सुन बुहारी, फुर्ती नगर, कुरा नगर। अह बुहारी त खुवाउने रे खाने रे। ल खुवाउनु भनेको खानु भनेको ठिक छ, खुवाउने हो, तर चोर्ने भनेको नाम कमाएर हिँड्ने हो? तातो नथारा फुर्ती गरेर हिँड्दो रहेछ। कसले दिएको फुर्ती यो? कसले सुनाएको यो? मेरो माइतीलाई खुवाउने रे खाने। ल ठिक छ, खुवाउने खाने भनेको स्वाभाविक कुरा हो, तर यहाँ चोर्ने भनेको त हेर बुहारी, तिलोको दानाको एकपट्टि बोकेर जति पनि चोर्ने भन्ने कुरो मेरो कानले सुन्यो भने तिमीहरूको आमा छोरीलाई निकालिदिन्छ।
कहाँ गयो भने झन् दोको लिएर आऊ छिटो, दुईजना मिलेर झ्यापझुप घाँस काटेर जानुपर्छ भनेको। कहाँ हराएको होला यो आइमाई? जहाँ जे गर्यो त्यहीँ भुल्ने बानी छ,
यस्तो देख्दा त मलाई काम गर्न नि मन लाग्दैन।
दिमागै खराब हुन्छ भने। आइगयो फेरि। किन यत्रो ढिलो गरेको त?
जाने आफै घाँस काट्ने ल्याउने, म सक्दैन,
पागल जस्तो कुरा नगर है, दुईजना गएर झ्यापझुप काटेर ल्याउनु पर्छ।
म सक्दैन।
सक्दैन के भयो र?
अब मैले दुःख गरेको मेरो बा आमाले खान नहुने हो?
किन नसक्ने? अघिसम्म के खानु नहुने हो?
मेरो आमाले ल र मैले यत्रो पाखुरा बजारेको तिमीहरूको बाउ छोराको लागि मात्रै हो?
के कुरा गरेको होला? के कुरा गरे भने
कस्तो के कुरा गर्ने? तिम्रो बाउलाई गएर सोध न छौ, तेरो आमा चोर्नी रे, यस्तो रे, उस्तो रे, तेरै आमाको घर गएर बस रे।
के सोध्नु पर्यो?
बस्छु त कि? यति दुःख मैले मेरो माइत गर्ने भने सुन फल्छ सुन, तिमीहरू सङ्घारेको घर हो।
भएको कुरा के फेरि किन झगडा गर्दै आएको भने के?
खै तिम्रो बाउले भन्छन् के तेरो आमा र निउवा चोरी रे, काँक्रो चोरी रे, मेरो सम्पत्तिमा किन हात हाल्छ त्यसले रे? के जमिन मात्रै भएर हुन्छ?
अनि किन चोर्न पर्ने त? अनि
चोरेको हुन्छ, छोरीको घर टिपेको हुन्न?
कस्तो टिपेको हो र?
कस्तो नटिपेको हो र?
आएर सोधेर अनि छोरीलाई ऊ भने भए त भइहाल्थ्यो।
कसलाई सोध्न पर्यो? मलाई सोधेको थिएँ भइहाल्यो त।
कहिले तोड
जानै पछि सोध्दै हिँड्न पर्ने मेरो आमाले
अनि भन्न पर्थ्यो नि त, मलाई सोधेर टिप्नु भयो भनेर
भनेर बुझ्छन् तिम्रो भेडा बाउले? बुद्धि नभएको जुठे यसै भनेका हुन्।
बुझिहाल्छ नि। नचाहिने नाम नलेऊ है ससुराको, जे चाहे जे पाए त्यही नबोल, अलिकति मुख सम्हालेर बोल्ने सिक।
मुख सम्हाल्ने त्यस्तै हो, मुख सम्हाल्न त अब म त यस्तै दिनरातको गिनगिन हो भने आफ्नै माइत जान्छु बस्छु, मलाई के कुराको कमी छ र?
माइत जान्छ त्यही त,
मरुन्जेल दुःख गरौँ यिनीहरूको घरमा
बिहे गर्ने अनि माइत गएर बस्ने।
बस्छु त। के बिहे गरेपछि चाहिँ मैले तिम्रो बाउले तिमीलाई जसरी हुर्काए त्यसरी मेरो आमाले मलाई हुर्काएको होइन?
हुर्काए त बाबा, अब तिम्रो उहाँ
तिम्रो आमा जिउँदो भएको भए के तिम्रो कमाइ खान दिन्थेनौ?
तिम्रो माइतमा गएर चाहिँ हाम्रो बाले खेतबारीमा लगाएका फलफुल टुलफुल जे पनि झ्यापझुप टिप्दै ल्याउँदै गरेपछि तिम्रो आमाले सहनुहुन्छ?
तिमी गएर मेरो घर दुःख गरेछौ र सहनलाई मैले आएर दुःख गरेछु र पो म हाम्रो घर सहिदिन पर्यो त।
त्यो त तिम्रो त आउने जातै हो त, आउँछौ त, म के गर्नु जाने हो त?
त्यो आउने जात हो भनेर हेला गरेको मलाई के मेरो माइतीले पाल्न सक्दैन जस्तो मानेको?
हेला गरेको कुरै होइन नि। खान मन लागेपछि मागेपछि खान पाइहालिन्छ।
मागे मसँग मागे भइहाल्यो त, कोसँग माग्ने? जाने पछि माग्ने? के भिख माग्न आएको हो?
कोसँग? तिमीसँग मागेको कुरा बासँग सल्लाह गर्नुपर्छ कि नै?
किन सल्लाह गर्ने? मैले दुःख गरेर लाएको कुरा किन सल्लाह गर्ने दुनियाँसँग?
तिमीले दुःख गरेको, तिमीले मात्रै दुःख गरे हो, अरूले गरे होइन।
ल गरौँ नि त, तिमीहरूको बाउ छोराले गरौँ मजाले दुःख, मैले किन गर्न पर्यो त? म सक्दैन ल, जेसुकै गरौँ, मलाई के खाइन पाइ छाला टोपी लाई भने जस्तो।
न्यु खोज्ने काम नगर, ठपक्क हिँड लौ हँसिया घाँस काट्ने।
न्यु न स्याउ, म त सक्दैन हो, म त सम्झनाको घर सराध्य छ, वहीँ खाना बोलाखान्, म त वहीँ जान्छु, म वहीँ बस्छु, म जेसुकै गरौँ, गाई बोकेर थला परे नि परोस्, मान्छे थला परे नि परो, मलाई मतलब छैन।
सराद देश चुप लागेर यता हो है, कस्तो पागल जस्तो मान्छे हो यता हौ।
आउँदैन दुःख गर्नसम्म गरौँ, गर्नसम्म गरौँ,
दुनियाँको घरमा लाज मर्न धुकेर खान नजाऊ,
के ढुकेर खान नि हामीलाई निम्तो गरे खान्।
निम्तो गर्छन् तिमीलाई।
बाउ छोराले कसैले नगरेको गरे जस्तो के कानै गराउ, अब जेसुकै गराउ, मलाई मतलब छैन। मैले दुःख गरेको ठाउँमा मेरो आमा र मेरो दाइको हक लाग्दैन भने मलाई मतलब छैन, मैले गर्दिनँ।
ए बाबा, छोरी ज्वाइँको घरमा हक लाग्छ?
किन लाग्दैन?
यहाँ आऊ छिटो,
घरमा भन्दा के तिम्रो घर बस्न आछन्?
यहाँ आऊ के, यहाँ आऊ, यहाँ आएर कुरा गर।
तिम्रो थालको भात खोज्न आछन्?
त्यस्तै कुरा त भइगयो त,
बारीमा फलेको त अब दुईटा तिनटा फलफुल त गाउँलेले त टिपेर लग्छन् भने मेरो आमाले टिपेर लग्न नमिल्ने? बुढाबुढी मान्छे खान मन लाग्यो होला, लगे त।
खान मन लागेपछि त भन्ने हो त।
भन्ने कसलाई भन्ने? किन भन्ने?
आउने सम्धीलाई भन्ने, छोरीलाई भन्ने, ज्वाइँलाई भन्ने।
आफ्नो छोरीले दुःख गरेको ठाउँमा आएर दुनियाँलाई सोध्न पर्ने?
अनि तिमीले पनि त बालाई भनेर बा आमाले यस्तो यस्तो माग्नु भएको छ
तिम्रो बाको बुद्धि भए पो बुझ्छन् त, बुद्धि नहुने गोरुले बुझ्छन्?
बुझ्ने गरी भनेपछि बुझिहाल्छन् नि। ए घमण्डीका सन्तानहरू यिनीहरू, घमण्डी, एक नम्बरको घमण्डी, पुरा दुनियाँ नचाहिने अर्काको बारीमा आउने, झ्यापझुप टिप्ने, खाने, घरमा के छ कसो छ, कहिले खाने हो के हो, सम्धीले के भन्लान्, छोरीलाई के भन्लान् भोलिको दिनमा भन्ने कुरा पनि अलिकति याद नआउने। कस्तो खालको आमा हो, कस्तो खालको छोरी हो। फेरि श्राद्धमा गएर भात खान्छु रे, श्राद्धमा गएर सधैँ खाएर पुग्ने, उहीँ श्राद्धमै बस्ने हो कि? अचम्म लाग्छ गाँठे। आफ्नो घरको काम छोडी छोडी दुनियाँको श्राद्ध र अराध्यमा गएर खाना खाने, भोज खाने, बस्ने, त्यही गरेर पुग्छ होला नि त्यसलाई। कस्तो अचम्मको कुरा हो कि छोरीको घर गएर हात हालेर चोरेर लाने, अनि फेरि फेरि आफ्नै ठुला कुरा, अनि फेरि मेरो घरमा मेरो दाइ र मेरो आमाको हक लाग्दैन अरे। कसरी लाग्छ त? अनि छोरी ज्वाइँको घरमा कहीँ दाइ भाइको हक लाग्छ? हक लाग्ने भए त हक लाग्ने कुरामा पो लाग्छ त। सम्पत्ति सबैमा हक लाग्ने भए त अनि मैले चाहिँ ससुराली गएर दुनियाँको चोर्दै खाँदै जेसुकै गर्दै गऱ्यो भने अनि चाहिँ मान्छन् उनीहरूले? हक लाग्ने कुरामा पो लाग्छ त। ससुरालीमा गएर मैले उनीहरूको लगाएको टुलफुल फलफुल सबै टिप्दै लग्दै मेरो मर्जीले खाँदै बेच्दै गऱ्यो भने अनि उनीहरूले सहन सक्छन्? जस्तो उनीहरूलाई त्यस्तै त हो त। दिमाग खराब गर्यो यार। अब अलिकति गाईलाई घाँस काटेर हालिदिनु पर्यो, बाँकी अनि देखा जाला।
ए बुढाले चाहिँ मेरो आमालाई पिटेर पठाइदिएछ। मेरो बहिनी भरे हो त्यो आँप लायो, के अरे निब्बर लायो, अनि काँक्रा लायो। ए दुईवटा तिनवटा टिपेर के हुन्छ र? त्यही चोर दोष लाएर मेरो आमालाई शब्द पिटेर पठाइदिएछ।
ए
तपाईँलाई मेरो आमा किन पिट्नु भएको? जब एउटा दुईवटा तपाईँको निब्बर टिप्दाखेरिमा, के अरे काँक्रा टिप्दाखेरिमा हातपिट गरेर पठाइदिने हो तपाईँले?
ए आमालाई त्यति माया
मेरो आमा जन्मदिने आमाले माया लाग्दैन?
जन्मदिने आमा
आज तपाईँको करङ सेकाउन आएको म।
करङ सेकाउनु रे। सेकाउने भने के हो, कस्तो हो, कसरी सेकाउने? त यता सुन, यता सुन, यता सुन।
त्यहाँ चिसो लाग्यो होला, चिसो लगाएर म टोटाउने भनेको।
तिम्रो आमाले यहाँ विकृति मचाएर हिँडेपछि, नचाहिँदो काम गरेपछि गाली गर्दैन थाहा छैन?
तपाईँ के को बिगार पनि गरेको छैन। जब एउटा दुईवटा त्यो काँक्रा र त्यो निब्बर टिप्दाखेरिमा तपाईँ के जान्छ र त्यति टिप्दाखेरि?
ल टिप्छ, खानु मन लागेछ भने ल हजुर मलाई त खान मन लाग्यो ले भन्न, माया राम्रो हुँदैन। माया भने राते पाउँछ, चोर्यो भने लात पाउँछ। त्यत्तिकै चोरेको मान्छेलाई राख्नु भन्ने मेरो नैतिकता दिँदैन, थाहा छ?
मेरो बहिनी भएर थियो त्यहाँ दुःख गरेको थियो। पहिला मेरो बहिनी नहुँदाखेरिमा केही पनि थिएन तपाईँहरूकोमा, तुलफुल बाली भनेर केही पनि थिएन। मेरो बहिनी आएर दुःख गरेर लगाएको हो। मेरो आमा आएर त्यति गरेर पनि नहुने।
अहिले हेर, ठुल्ठुलो सुरो नगर,
ठुलो ठुलो ससेर पनि फाल्दैन,
मलाई हान्छस्
हान्ने मात्रै करङ गर्छु म।
करङ गर्ने रे त, करङ गर्ने त तेरो कत्रो पावर त, तेरो कत्रो हिम्मत छ।
पावर त छ।
तँलाई खाइस्। अर्का घरमा आएर त्यो अर्का तेरो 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 आमा चोर्ने चोरेर हिँड्ने पख तँलाई मैले जान्छु।
मेरो आमा त्यति चोरे तपाईँ के को जान्छ?
मलाई मेरै घरमा आएर मलाई कुट्ने पिट्ने
कुट्ने होइन क्या, भुटाउने हो म, भुटाउने हो।
तँलाई। ए पख, तँलाई पख।
मार्छ के हो?
देखिस्, नभएको भए यसले काट्थ्यो, यसले मेरै घरमा आएर मेरै फालफुल चोरेर यसको आमाले मेरै घरको सम्पत्ति खाएर मेरै घरको फालफुल चोरेर अझ पोको पाएर हिँड्दाखेरि यो किन टिप्यो नटिप्नु भन्दाखेरि आएर मलाई ठाडै कुट्ने। तँलाई तै भागेर मात्रै नत्र यसले चट्ट बनाएर छिनाउँथे। के बुझेछ मलाई याद छ? बुझेछस् तैँले? त्यसका बाउको सम्पत्ति जस्तो हक लाएर कुरो गर्दो रहेछ। पख तै भागेर मात्रै नत्र यसले आधा गर्दन चट छिनालिदिन्थेँ म।
झन् मेरो आमाले त्यो निब्बर अनि काँक्रा टिपेर हुनाले चोर दोष लाएर मेरो आमालाई पिटेर म पिट्नु गएको मान्छे झन् उल्टो मलाई पिटेर खुकुरी निकालेर झन् मलाई माऱ्यो हौ। यो बुढो त कडा पो रहेछ।
कहाँ चाहिँ गएछ यो छोरा? यत्रो बेर भइसक्यो नआएको, कुटेर आइज भनेको न उल्टै चाहिँ कुटे कुटे हो कि ठुलै झगडा पर्यो के हो? मै जानुपर्ने हो कि के हो कि?
आमा कहाँ नि म यहीँ कुट्नु गएको जो उल्टो मलाई कुटेर खुकुरी निकालेर झन्डै मारेन हौ त्यो बुढाले त।
ए अनि तिम्रो बहिनीले के भन्यो त?
बहिनी थिएन घरमा,
त्यो अलक्षिण बुढाले काम गर्नलाई पठायो कि कता पठायो कि के होला कि? म जाँदा पनि थिएन, बोलाउँदा नि के को छोरी के को छोरी भनेर मर्याएको थियो, अहिले पनि त्यस्तै गरेछ। अब पक्कलै त्यसको घरमा हाम्रो बहिनी राख्नुभन्दा अब डिभोर्स गरेर लिएर आउनु पर्यो हाम्रो बहिनीलाई।
त्यस्तै पो गरेर झन्डै मारेन। फेरि त्यो पनि बहिनी पनि मान्नु पऱ्यो नि दिवस गर्नुलाई।
अब मान्ने नमान्ने त अब यस्तो भएको त उसले थाहा छैन होइन, उसले थाहा भएपछि अब सबै कुरा हामीले भन्ने नि,
सबै कुरा भनौँ अब सम्झाइदिउँ, अब माने भने दिवस गराएर यहीँ ल्याएर राखौँ के अरे,
एउटा बहिनी हामीले पाल्न सक्छ।
अब मानेन भने के गर्नु अब?
त्यही त अब ऊ गरौँला पक्का। अब आज त जान्न, अब भोक पनि लागिसक्यो, भात पनि पाकिसक्यो, भात खाऊँ, भोलि जाम्ला।
जाउँ जाउँ। कस्तो झन्डै मारेन मलाई, खुकुरी निकालेर लखाएको
ए यो पनि त्यस्तै हो क्या, एउटा जाब त्यस्तो जाब बुढोलाई नि कुट्न नसक्ने, यो आफ्नै छोरा त्यस्तो छ। पक्क मैले जानेछु भोलि बिहान।
खास कुरो के हो बा, के भएको?
कुरो त के हुनु नि बाबु,
तपाईँको चाहिँ बुहारी पनि उहाँ चाहिँ घाँस काट्न गएको मान्छे, तेरो बाउ यस्तो अबुझ हो, तेरो बाउले मेरो आमालाई चोर्नी लगाउने के गर्ने, चोर्नी छ भन्ने के गर्ने, रिसाउने नाना थरी भन्ने, मेरो किन हक छैन र भनेर दुनियाँ कुरा गरेर उहाँ सम्झनाको श्राद्ध छ त्यहीँ जान्छु र खाएर उतै बस्छु भनेर पो हिँडी त रिसेर
अर्को कुरा केही पनि होइन छोरा, यता सुन।
भएको के हो?
भएको कुरा चाहिँ के भनेदेखि त्यो मेरो सम्धिन छ नि, सम्धिनीलाई यहाँ खाना दिएछ, जे छ त्यो दिएछ, दुध भात दुध दिए दुध भात दिएछ, मासु भात भयो मासु भात दिएछ, भोको त राखेको छैन नि।
हो
त्यत्रो पनि राखेको मान्छे अहिले गएर उहाँ बारीको छ नि, त्यो बारीको फालफुल काँक्रो भयो, अनि बुवा भयो, अम्बा भयो, अनि त्यो फर्सीको गड्डा भयो, फर्सीको मुन्टा चोरेर एक भारी बनाइसकेछ।
ओहो
अनि मैले गएर यसो हेरेको त सम्झिने, ए सम्झिने के गरेको, यो चोर्नुहुन्छ भनेको, चोरे होइन मेरो छोरीको बारी भनेर भने। छोरीको बारी भए तिम्रो बाउको सम्पत्ति हो, तिमीले बाउले दिएको जग्गा हो भने त्यति भनेर कुरा गरेको थिएँ। उता हेरे सम्झिने सम्झिने त्यति राको गर्दन फुलाउने, घरमा आए बुहारीलाई कुरा गरेको, बुहारी बुहारी हेरे राको भएर गर्दन फुलाउने। उता हेरे छ नि त्यो मेरो जो भाउजू बुहारीको दाई, बुहारीको दाई चाहिँ आएर फेरि मेरो आमालाई के गरे तैँले, तँलाई नकुटी छोड्दिनँ, तँलाई यहाँ नमारी छोड्दिनँ भनेर मलाई त घोग्राइ र निम्तै गरेर म बुढोलाई त्यो गर्यो।
अझ
अनि त्यहाँबाट यसलाई मेरो घरमा आएर मलाई नि कुट्ने पिट्ने भनेर भित्र गएर खुकुरी ल्याएर काटिन्छु भनेर भन्यो नि, त्यो टाप भयो न्यु यति मात्रै हो, अरू के होइन। त्यही भएर अनि आमा खपी नसक्नु हो म बुढोलाई।
त्यहाँसम्म गरे त्यसले। होइन, तपाईँ र अब उसको सासूको त झगडा भयो ल, आफ्नो ठाउँमा छ। त्यो चाहिँ त्यो नवीन दाई चाहिँ किन आउनु पर्ने?
त्यो कुरा लागेको हो कि कुरा सुनाएको हो कि, अब त्यसै आएर मलाई त ए हात छोडेर ए यहाँ पाता दुख्नु, यहाँ चल्नु नहुने गरेर यो अहिले औषधि खाएर अलिकति सन्चो भएको छ, न त यो पाता साता यो ढाड साथ चल्नु नहुने गरी मलाई कुटे।
हात छोड्यो कि छोडेन?
त्यहाँबाट अनि यसलाई मारिदिन्छु म भनेर अनि खुकुरी भित्र गएर त्यो खुकुरी ल्याएर यहाँ ल्याएर काट्छु भनेर चाहिँ भनेको थिएँ, त टप भएको न्यु त्यति हो बाबु, अरू केही पनि होइन। अब बुहारी यता छ न, बुहारी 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 त आफ्नो सम्पत्ति हो नि, उसको आमाले त खान दिएछ नि, लाउनु दिएछ नि।
अनि ठिक छ, खान मन लागे पनि के खान मन लाग्छ, के चाहिएछ, यसो घर आएर ल ठिक छ, तपाईँको बुहारीसँगै भने पनि ठिक छ, ओके। तर बुहारीले तपाईँसँग सल्लाह गरेर ससुरा बा के गरौँ, अब आमाले यो माग्नु भएको छ, यो खान मन लाग्छ अरे, हाम्रो बारीमा छ, टिपेर दिउँ कि के गरौँ कसो गरौँ भनेर एकचोटि सल्लाह गरे त हामीले नाइ नस्ती त कहिल्यै गरेका छैन।
ल राम्रो मुखले मलाई यो खानु पर्यो त्यो खानु पर्यो यो ल्याइदिए भन्दा हामी त नाइदिए त गरेको छैन नि, दिएको छ नि।
त्यही त मैले हो त्यही कुरा गर्दाखेरि मेरो दाईको, मेरो चाहिँ मेरो आमाको मैले दुःख गरेको घरमा हक हुने कि नहुने भनेर तपाईँको बुहारीले खत टिपेर मसँग निउ खोजेर झगडा गरेर निस्की।
तर ऊ
अब ल बाप तपाईँ आफै भन्नु, बुहारीको आमाको दाईको पनि यो घरमा हक हुने हो र? हुन्छ कि हुन्न ल भन्नु?
हक लाग्ने भनेको त बुहारीको है मात्र,
अनि उनको आमाको उनको दाईको पनि हक लाग्छ र?
उसको त यहाँ आउन्जेल बस्नेजेल खानाको एक गाँस खानाको हक लाग्छ।
पाहुनाको हिसाबले
पाहुना पातको त्यो नातो पनि पर्यो, पाहुना पात पनि पर्यो, त्यो कारणले बस्नुहोस् खानुहोस् भन्ने एउटा स्वाभाविक कुरा हो।
पर्यो, खानुहोस्,
तर बुहारीले पनि मलाई केही नभन्ने, हेर बाबु अब
सम्मान गर्ने कुरा हो। अनि उनीहरू चाहिँ डोको बोकेर पुरा सबै फर्सीको मुन्टा, अब फलफुल जे जे छ सबै गमला गुम्लो कुम्लो पारेर खाने त त्यत्रो एउटा बुढी र एउटा छोराले के खान्थे र? अब बेच्ने होला नि लगेर।
अनि सम्झिन्छ नि, सम्झिने त्यो देख्नलाई तिन पाउ छ, जिरे खोर्यानी त मेरी आमै धुरी उफ्रिने गरी बुर्लुक बुर्लुक उफ्रे कराउँछ। त्यहाँबाट चोर्ने त होइन बाबु, ल ठिक छ, यता सुन न बाबु, अब ल खानु मन लाग्यो, मागे त राज्य पाउँदैन, मागेर के पाउँदैन, चोरे पनि चोर होइन, तर मेरो चोरेको मलाई मन परेन, मेरो नैतिकताले दिएन, त्यही भएर अनि भने गाली गरे।
यिनीहरूको सन्तान ठिक रहन्छन् बा। पाइहाल्छन्, त्यही त। ठिक छ भन्नुभयो, ठिकै गर्नुभयो। अब त्यो कुरा चाहिँ तपाईँको बुहारीले बुझ्नुपर्ने कुरा हो। उसको आमालाई सम्झाउले गएर अझ ऊ दाइ चाहिँ उम्लेर आएर यसरी बाउ पिट्ने, अब चाहिँ बुढो भएको बाउलाई पिट्ने त्यसले, अनि त्यो कुरा नबुझेर फेरि तपाईँको बुहारी उम्लिने।
आमा आमा आमा,
यसको सन्तान त ठिक रहन्छन् बा।
अब हेर्दा सुन्नु, आमा छोरी नि एउटै दाँजो गरेर छ। ल ल बुहारी त अब ठिक छ, उसको
अहिलेको आधुनिक मान्छे, अहिलेको उमेरको मान्छे कमसेकम आमाहरूले त्यस्तो गरे पनि ल तपाईँको बुहारीले त ल आमालाई म सम्झाउँला, त्यसरी अब सिधै फलफुल टिप्न चाहिँ नहुने, त्यही पनि ठुला हुँदैछन् नि बुवाहरू पनि, अब फर्सी पनि ठुला हुँदैछ, यत्रैकामा खानु र यत्रोको भइसकेपछि खानुमा त फरक हुन्छ।
धेरै फरक हुन्छ नि।
एक छाक जानेले चार छाक जान्छ होइन, अलि समय कुरेपछि
अनि त्यो चिचिलामा मासे भए त काम छैन, त्यही भएर बुहारी उफ्रिएर त्यत्तिकै फनफने नि।
अनि सक्यो, काम छैन।
अब सम्झिने झन् सम्झिने भइगयो, सम्झिने के कुरा गर्नु।
ठिक छ, भोलि चाहिने घर यही हो, तपाईँको बुहारी जति रन्के नि जति फन्के पनि फर्केर आउने घर यही हो। भोलि आउँदाको दिनमा यहाँनिर कुन मुख लिएर आउँछ, कसरी गरेर खान्छ, अनि त्यसको आमा र त्यसको दाइले यसरी पिट्ने मेरो बाउलाई, अब कसरी चाहिँ तिनीहरूले मुख देखाएर यो घरमा नाता जोड्ने, परपाहुना भएर आउने जाने, बखतले चाडपर्वमा त आउन नि पर्ला होइन, एउटा टाइममा आएपछि त आवत जावत पनि गर्न पर्ला, त्यतिखेर कुन तरिकाले मुख देखाउने रहेछन् हामी पनि हेरौँ।
अब ल
कहीँ नभएकै अलाछिन बुढा मलाई नि कुट्ने, मेरो छोरालाई नि कुट्ने, मेरो छोरी आएर त्यसको जग्गामा स्याहार सुरार गरेर रोपेर पो मेरो अंश मेरो यो भनेर सबै कुरा भन्न पाए त। पहिला पहिला थियो अरे त्यसको च्यानमा। यसलाई त म अझ जसरी भए पनि मेरो छोरीलाई छुट्याएरै लान्छु, यसको घरमा राख्दै राख्दैन। यो ज्वाइँ कस्तो हो फेरि, यो ज्वाइँले पनि कमसेकम भन्न सक्छ होला नि आमालाई यसरी दिनुपर्छ, यसरी लगे त के हुन्न भन्दा होला नि। यो जुठे मुर्दालाई म अझ कुटेर भए पनि अझ जसरी डिभोर्स गरेर हुन्छ कि छुट्याएर हुन्छ कि जसरी भए पनि लानु पऱ्यो क्या।
के गर्ने, आफू नहुने भने केही सिङको नभाट्ने आइछ नि त, ठुल्ठुला कुरा गर्छन् बाउ छोराले। यो भाँडा त त्यसै रहेछ त, अनि हिजोबाटको भाँडा त्यत्तिकै के केमा पकाएर खाएको रहेछ, पातामा पकाएर खाएको हो कि कुन्नि? पहिला पहिलाकाले केरा पातामा पकाएर खान्छन् भन्थे के अरे, कहाँ मरेको रहेछ, घर छैनन् रहेछ।
अब त्यत्तिको दङ्गाउन गएपछि त मेरो आमालाई हक्लाएर खान देला नि।
छोरी के गर्दै बसेको?
के गर्ने आमा, के गर्नु छ र अब? इन्जी पाइलटलाई बिहा गरेर दियौ के रे, अब प्लेन उडाउन लास्ट सिकाइदियो। अनि
यो भाँडा साँडा छोडिदेऊ, हिँड घर।
किन
यस्तोको घरमा बस्नु पर्दैन, हिँड।
किन देख्यौ त बस्न नपर्ने भयो? हिजोको दिनमा गर्दैन गर्दैन पढ्छु, अब यतिको पढाइ पढिसकेँ, अब एक वर्ष पढ्न पाएँ भने आमा राम्रो जागिर पाउँछु ब्याङ्कमा भन्दा कस्तो गरेर दिएथ्यौ निमुर्खिएर।
मैले भनेको मान है, छिटो खुर्कन हिँड।
के गर्ने हो र घर?
मलाई के थाहा त त्यतिखेर यस्तो व्यवहार रहेछ, यस्तो बानी रहेछ भन्ने कुरा मलाई के थाहा? थाहा भएको भए त दिने थिएन नि।
तिमीलाई त केही थाहा, तिमीलाई त केही थाहा हुन्न, तिमी त अन्धो छौ बहिरो छौ।
सम्धिनीलाई पनि कुट्ने, छोरा के अरे सम्धिनीको त्यो बुहारीको दाइलाई पनि कुट्ने, हातै हालेर त पठाएको त।
कसलाई तिमीलाई हातै हालेको हुन्?
त्यही भएर त मैले तिम्रो दाइलाई पठाएको। पठाउँदा दाइलाई पनि त्यस्तो त्यो उठ्नै नसक्ने गरेर कुटेर पठाएको रहेछ, खुकुरीले काट्न खोजेको रहेछ हिजो नै।
कहिले कहिले? लौ
त्यतिखेर नै मेरो पछ्यौरा सुतो खोसेर मैले जब दुईवटा त्यो निपुवा टिपेर एउटा काँक्रो टिपेर खाँदैमा के हुन्छ, त्यही पनि मैले टिपेर त्यतिकै लिएर गएको हो।
ए
यतै आउँछु छोरीलाई भन्छु भन्दा आमामा
मलाई नि चोर्नी रे, तेरा माइती चोर रे, यसो रे उसो रे कम्ता भनेन। तपाईँ पनि खुर्क मलाई टिपेर ले छोरी भने भए भइहाल्थ्यो नि।
मलाई के थाहा त। अब त्यही बाटोबाट आउँदा आउँदा देख्यो, देख्ने साथै अनि टिप्न मन लाग्यो, अनि भन्छु भनेर आउँदा कहाँबाट हेरेर बसेको रहेछ, बुट्टामा बसेर, कस्तो आफै चोर होला। अनि मलाई चाहिँ त्यस्तो गर्ने कुटेर सम्धिनीलाई कस्तो गरी कुट्ने, हिँड उठ उठ भनेको।
के जाने हो आमा?
कहाँ गयो खोइ,
हुन्थ्यो खै कहाँ मरेको, म त हिजो राति घर पनि थिएन के,
कहाँ गएको हिजो राति?
त्यही माथि उसको सराप्ते थियो नि त्यहीँ।
यो चोर्नी सम्दिनी फेरि किन आएको थियो?
हानिदिउँ ल जुटुले हानिदिउँ।
तेरो कारण होइन।
बुहारीलाई र सम्धिनीलाई हात हाल्न
अहिले त्यो भाँडाले कुट्छु मलाई नलम्किनु। अहिले चुल्ठोमा समातेर खरानी पारिदिन्छु नि फेरि म।
तिम्रो नि भयो कहाँ समाउनु पर्छ भन्ने कुरो मलाई मात्रै थाहा छ। समाइदिउँ?
अहिले चोर्नीको आमा छोरी के को सल्लाह गरे, के को सल्लाह, के गर्नु छोरी?
तिमी चोर हो, तिमी नै चोर, तिमी नै ऊ हो। के को सल्लाह? मेरो छोरी लिएर जान्छु, तिमीहरू जस्तो नामर्दको घरमा छोड्दिनँ म।
अहिले को पो नभएलामा यहाँ भाँडा चोरी लानु आएको फेरि?
धेरै मलाई रिस उठाउने होइन है बा।
हो अहिले मलाई मेरो छोरालाई कुट्ने, मलाई कुट्ने तिम्रो अधिकार हुन्छ मेरो छोरालाई कुटेर पठाउनलाई?
तपाईँ बाबाहरूको के छ र भाँडा?
तिम्रो त्यो दुइटा चोर्यो भन्दैमा, टिप्यो भन्दैमा चोरेकै हुन्छ? त्यो पनि तिमीले घिच्यो होला नि त नि, मलाई लान दियो? मेरो पछ्यौरा खोइ, खोइ मेरो पछ्यौरा?
पछ्यौरा उसको अब अर्को
तिमी त चोर, तिमीले चाहिँ कुन चाहिँले दिने गयो क्या मेरो पछ्यौरा बोकेर?
यता यता सुन्नु सम्झिने, ठुल्ठुलो कुरा नगर।
सुन्दिनँ म। हिँड भनेको उठ छोरी, हिँड छोरी उठ।
अहिले के सल्लाह गर्न आएको, के गरेर आएको अहिले?
म
तिमीलाई मार्न लागेको, तिमीलाई मार्न लागेको।
यो भाँडा पनि चोरेर आएको।
निस्केर जाउँ बा।
आएछौ आएछौ त
तिम्रो छोरा नवीन छ नि, नवीनलाई त यहाँ मलाई मार्छु भनेर लम्केर जमिन गर्छ।
हुँदैौ कि आमा?
खुर्को खुर्को तिम्रो आमा छोरी निस्केर त यहाँ नगर, गइहाल्नु, यहाँ नबस्नु, मेरो घरमा बस्नु पर्दैन।
लिएर जान्छु मेरो छोरी, खुर्कन डिभोर्स लिएर जान्छु। तिम्रो छोरा खोइ, खोइ तिम्रो छोरा?
चोर्नी हेर्न सम्झिनी, मेरो छोरा जहाँ जाऊ जेसै गरोस्, के मतलब तिमीलाई? तर यो बुहारी हिजो बेलुका कहाँ बसाइस्, कहाँ रात कहाँ बस्यो, रात कहाँ काटेर आएको भने?
तिम्रो छोरालाई भनेर गएको सरादे खान जान्छु वहीँ बस्छु भनेर भनेर गएको हो।
सर त्यो कसको, तिम्रो बाउको कि आमाको?
हानिदिनु न आमा,
अझ आमाको
हो हानिदिनु, मर्ला यसले हानेर
हिजो कसरी हानेको थियो मलाई
हेर
त फेरि।
कसरी हानेको थियो यो यस्तो सम्धिनीलाई कुट्न सक्ने, कुट्न मिल्ने, मैले चाहिँ कुट्न नमिल्ने हो र?
सरादे
मारिदिन्छु कोही पनि नभएको बेला यस्तो गरी
हान्नु आमा हान्नु हो, मैले पो ससुरा पिटेको हुँ।
ए सम्धिनी, म सम्धिनी, तपाईँ सम्धिलाई हात हाल्ने, कपाल कपाल
मारिदिन्छु म त। अब ए बानेले दिएको सम्धिनी हात हाल हो। हिजो मलाई कसरी हानेको थियो हिजो? हात छोड्ने कि नछोड्ने?
कपाल कपाल भुत्ल्याएर डढाइदिउँ डढाइदिउँ, कपालमा समातेर खरानी बनाइदिउँ।
हात छोड, हात छोड्ने कि नछोड्ने? सम्धिनीको हात समाउन लात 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 लाग्दैन?
सम्धिलाई कुट्न लात हुँदैन, कपालमा समातेर खरानी बनाइदिन्छु, खरानी खरानी
लु त समात, तिमीलाई चाहिँ लु बना त नमर्दा राक्षस बुढो।
भयो आमा, यस्तो सकिन सुन्यो होइन मेरो आमालाई?
समात्ने।
अझ अझ सम्धिनीको कपाल समाउनलाई लाज शरम नहुने, मारिदिन्छु म त।
हो ठिक गर्नुभयो, हो यस्तै टोपी झार्ने खाले छ नि बा। ए मेरो आमालाई केही गर्ने होइन है बा।
यसलाई त
ओ हालिदिनु आमा, म भिजेँ,
गरिदिन्छु यसलाई त म चाहिँ यसलाई चोपालिदिन्छु, यसमा यसरी चोपालिदिन्छु। यो राक्षस बुढो, यो राक्षस बुढो, यो राक्षस, यो तिमीलाई यो राक्षस
मलाई चाहिँ भिजायौ के? हुँदै आमा, यस्तो पागलसँग सकिन्न।
तिम्रो आमा छोरीलाई
राक्षस
जाम
खरानी बनाइदिन्छु।
तिम्रो
जाम जाम आमा जाम, भयो जाम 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 आमा जाम।
चोर्नी सम्धिनी आएर यहाँ आएर ठुल्ठुलो कुरा गर्दो रहेछ। उसको छोराले के कुरा गरे हो, छोरालाई पनि के कुरा गरेर सिकाएको हो? आएर मलाई ठाडै कुट्ने पिट्ने गर्दो रहेछ चोर्नीको सन्तान। अहिले यहाँ म नभएको भए, अब अघि म नभएको बेलामा त्यत्रो फालफुल चोरेर लए। अस्ति कहाँ गयो त मेरो सम्धिनी भनेर यसो छड्के आँखा लाएर हेरेको त फालफुल टिपेर धोक्रो भरि बनाएर बोकेर हिँड्दो रहेछ। अनि किन बोके सम्धिनी यो, किन गरेको यो, किन चोर्या भने छोरीको बारीको भन्दो रहेछ। अनि त्यही झगडा गरेर मारमुरी भयो। अब अहिले आज आएर अब म नभएको बेलामा अब आमा छोरी भएर यो भाँडा चोरेर लानलाई यहाँ गएको आएको रहेछ। चोर्नीको सन्तान, चोर्नीको खलक, छि मलाई देख्न लाज मर्नु। यहाँ म न एकछिन आइपुगे भए यो भएको भाँडाकुँडा डोकोमा हालेर सब लाने होला हौ। डोको पनि ठिक गरिरहेको छ त्यहाँ, नाम्लो डोको सब ठिक गरेर यो भाँडा लानुलाई। कस्तो चोर्नी त्यो, चोरेर खानेको सन्तान हो कि चोरेर धनी भएको हो कि काम गरेर खान जाँगर नभएको हो कि चोर्नी। मलाई आएर हेरे, सम्धिनी आएर मलाई लछार पछार गरेर ए पानी भरि पानी जिउभरि फालेर छ्यापेर।
के कहिले छोरी घर बिग्रेर आउली र जुम्रा हेर्न लाम्ला भनेर बसेको थियौ के आमा तिमी पनि?
के गर्नु त, कति जुम्रा छ यो। अब छोरा भन्नेलाई हेर्दैन, छोरा भन्दा आउँदिन भन्छ।
कि त्यही यही जुम्रा हेर्नलाई बोलाउनलाई झगडा गर्न गएको मेरो ससुरा छ।
अहिले मैले अब चुप्प लाएर बस भन्दैछु, अब फर्केर नजा। अब किन जानु, एउटा छोरा एउटा छोरी मैले पाल्न नसक्ने हो र?
सधैँ भयो तिमीले पालेर हुन्छ र भने अचम्म।
कि जाने विचार छ?
जान त आफ्नो घर त खोइ के गर्ने के गर्ने, दिक्क लाग्दो, नगर नि कहाँ जाने, गर नि के गर्ने।
अब यहीँ बस्यो बहिनी, कहीँ कहीँ जानु पर्दैन, ढुक्क यहीँ बस भइहाल्यो।
त्यो जुठे मुर्दार त्यो तिम्रो ससुरा भनाउँदोलाई बुहारी नचाहिने, त्यही अब छोरालाई त चाहिन्छ होला नि।
त्यो झन् बाउको कुरा सुनेर बाउकै पुरै पछि पछि हिजो मलाई झन् के भन्थ्यो भन्दा बिहान हामी त उता दाउरा बोक्न गएको थियौँ कि, अनि आएर फेरि दुईजनाले सेपसेप एक डोको घाँस काटेर लिएर जाऊँ अनि बसौँला, दिउँसो घाम पनि चर्किन्छ, जा घर गएर डोको लिएर आइज भनेर ऊ आफू त्यहीँ बस्यो।
आफ्नो
अनि म पनि डोको लिन आएँ। घर डोको लिन आउँदा त ए तेरो आमाले यस्तो गर्यो रे उस्तो गर्यो रे, चोर्नी रे तेरो आमा। अनि झन् मैले गएर यस्तो यस्तो भन्छन् बाले भनेको त किन टिप्ने त तेरो आमा आएर भनेर उल्टो बाउको सपोर्ट लिन्छ के।
बाउको सपोर्ट लिएपछि चुप्प लाएर बस। उसलाई स्वास्नी चाहिन्छ भने लिन आउँछ, त्यतिखेर हामी नै मिलाउँला, हामी नै भनौँला। चाहिँदैन भने फर्केर आएन भने त यो घरमा चुप्प लाएर बस, के को टेन्सन।
कति बस्ने चुप्प लाएर पनि।
त्यो पनि अब मेरो आमाले त्यहाँ हाम्रो त्यहाँ के अरे तल त्यो गएको रहेछ, के अरे के के टिप्यो, काँक्रा अनि निब्बो टिपेर टिप्यो भने चोर
अब मैले चोर्न गएको होइन, टिपेको हो।
हो त्यही त नि क्या, चोर दोष लाएर।
दोष लाग्छ, चोर दोष लगाएर
अनि मैले के भनेको भन्दा मैले लाएको हो, मैले दुःख गरेको ठाउँमा मेरो आमाको मेरो दाइको हक लाग्दैन भने मैले किन दुःख गर्ने त भनेको त। ए के को हक लाग्छ, म तेरो माइत गएर हक खोजौँ त्यसो भए मलाई दिन्छस् भन्छ। त मेरो माइत गएर दुःख गरेको छु र म पो तेरो घर आएर दुःख गरेको छु र मेरो आमालाई र मेरो उसलाई हक लाग्ने भनेर भनेको। ए कुरा के हो के हो, कुरा गरेर गरी साध्य छैन कि, पागलहरू जस्तो छ।
अब सम्धिनी भन्दैनौँ, बुहारी भन्दैन, छोरी भन्दैन, त्यसरी कपालमा समात्ने, पानी खन्याउने, त्यस्तो पनि ससुरा हुन्छ?
सब
त्यही त हेर्नु न, गन्दै नगर्ने कि हामीलाई त मान्छे नै नगर्ने।
पिटेर पठाइदिएछ घरमा आमाले। अनि म
ए
अस्तिको हिजोको कुरा
गएको
त्यो कुरा छोड्दैन, आज पनि हो।
भयो, आजको कुरा उहाँ
आज पनि मैले बहिनीलाई लिन जाँदाखेरि ऊ के अरे हिजो अस्ति के चोर्न आयो यो निम्बुवा सिम्बुवा सबै चोरेर लग्यो।
ए भाँडा चोर्न आएको होस् रे,
आज आमा छोरी मिलेर भाँडा चोरेर लानको लागि आएको भनेर कुटेर ऊ पानी सबै खनाएर कति चिसो नै चिसो छ, कपाल समातेर
कस्तो गर्यो। आमालाई भुताल्न खोज्ने भई सम्धिनी नभए मान्छेको छुन हुन्न भन्छन्, कस्तो गर्छन्, सम्मान सत्कार कति हुन्छ।
त्यस भए कहीँ जानु पर्दैन, यही घरमा बस,
अब उसको छोराले नि मतलब गर्दैन क्या आमा, फेरि यो सब कुराहरू भन्ने हो भने नि उसलाई मतलबै हुन्न।
हुन्न भने चुप्प लाएर बस छोरी। तिमीलाई अब एक्लै अब जिन्दगी जिउन सक्दिनँ आमा भन्यो भने बरु त्यसको अगाडि बरु त्योभन्दा राम्रो केटा खोजेर बिहा गरिदिउँला, नभए त चुप्प लाएर बस।
बिहा गर्ने कुरा त नगर्न।
त्यसो भए चुप्प लाएर बस। तिम्रो दाइ छँदैछ, दाइले अब नभएको ठाउँमा कमाएर यसो कामसाम गरेर ल्याइहाल्छ। अनि हामी आमा छोरी मिलेर यताउति केही घरकै काम गर्ने, खाने, खानालाई के को टेन्सन छ र हामीलाई?
चुप लगाएर बस, ज्वाइँ यहीँ आउँछ। अब बुढी चाहियो भने लिने आउँछ, यहाँ आउँछ,
चाहिँदैन भने आउँदैन,
चाहिँदैन भने आउँदैन।
चुप्प लाएर बस।
आयो भने ज्वाइँ आयो भने म कुरा गर्छु, हामी आमा छोरा भएर कुरा गर्छु।
अब एक दिन दुई दिन उसको उहीसँग स्वास्नी चाहिए के अरे नभएपछि त उसलाई पनि ऊ लाग्छ नि त। बाउको कुरा सुनेर नहुने रहेछ, स्वास्नीको कुरा पनि सोध्नु पर्ने रहेछ भनेर आउँछन् कि आउँछन्, एक दिन निहुरेरै आउँछन्।
त्यस्तो नि मान्न के गर्छ खै।
लु यिन भित्र
ल भित्र हिँड्न, भित्र ल
भोक पनि लागेछ हौ म त।
खाजा साजा बनाउनु पर्यो, के छ कि छैन
ल हिँड्न ल
हिजो त भाँडा त्यसै छोडेर गएको, अस्ति बेलुकाको भाँडा हो हिजोको नि के भन्ने।
यिनीहरू।
अनि म हिजो अब बिहान दाउरा बोक्न गयो आएँ रिसेर म त्यताबाट सरादेमा नि बोलाएको थिएँ भनेर गएँ, त्यहीँ गएँ त्यहीँ बसेँ। म आज बिहान आउँदासम्म त्यो भाँडा त्यत्तिकै छ के।
त्यो घर त्यस्तै भइजान्छ के, चोखो हुने चाहिँसँग पकाएर खान्छ।
ल ल। अब भोक लाग्यो भने अब धोएर खान्छ, पकाएर खान्छ, भोक लाग्दैन भने पकाउँदैन, खान्न पनि।
चुप लाएर हिँड्नुहोस्, मागेर हिँड्छ कि तिनीहरूको घर त्यस्तै हुन्छ, चुप लाएर चिन्ता नगर।
छोरा
बा ल हाल्नुहोस्।
त्यो खोस्टाहरू यति
दसैँ आउनु थाल्यो, घर अलिअलि सरसफाइ गर्न पर्ने,
दसैँ आयो, यो घर सरसल्लाह गर्नुपर्ने।
के गर्ने? आमा छोरी दुइटै घमण्डी रहेछन्।
अब
अब त्यत्रो महिना भइसक्यो गएको तपाईँको बुहारी फर्केर आउँदा नि आउँदैन। अब
ए छोरा त्यो न कुरा बुझ्नु, अब केही बुझ्दैन, खालि घमण्डी मात्रै, खालि चोर्ने मात्रै, त्यो के काम त्यस्तो?
कि लिन जानुपर्छ र बा? तपाईँले धेरै नै भनेर पठाउनु भयो क्या हो?
पर्दैन, के पर्दैन, केलाई जानु पर्यो?
यसो घर सरसफाइ गर्थ्यो, अब दसैँ आउन लाग्छ, घरमा आइमाई मान्छे नभएपछि त नरमाइलो पो लाग्दो रहेछ त बा।
त्यो पर्दैन बाबु, पर्दैन, जानु पर्दैन। सकेसम्म बरु म अर्को बिहे गरिदिन्छु,
तेरिका त्यस्तो कुरा नगर्नु न बा। अब जे जस्तो भयो नि एकचोटि बिहा भइसकेको, अब अर्को पनि फेरि आउँदा अहिलेको चोर चोर्नी रहेछ भन्नुहुन्छ के रे, अब आउने फटावाला आउला फेरि।
फटावाला पनि भन्नु पर्दैन, त्यसो भन्नु पर्दैन, लिनु जानु पर्दैन। अहिले लिनु गयो भने के गर्छ उनीहरूले, भाउ बढ्छ, भाउ। मभन्दा त्यो घरमा मभन्दा जाने को रहेछ त, मैले नगरे कसले खान्छ?
म अर्को बिहा त गर्दै गर्दैन बा।
ए उनीहरू बाध्यता भएर के रहेछ मेरो घरको चालमाल, के रहेछ त मेरो घरको ससुराको र मेरो बुढाको भनेर चिया बुझ्नु अहिले आइपुग्छ, जानु पर्दैन। म जान्छु भनेर हलुका नबन्नु है बाबु,
खै आउला जस्तो लागेन के रे बा, अब यत्रो समय भयो आएन, अब दसैँको टाइम आइसक्यो, अब दुनियाँले स्वास्नी खै कहाँ गयो के हो, स्वास्नी राख्न सकेनस् भन्छन्, के भन्छन्।
पर्दैन बाबु, पर्दैन। पहिला जाउँ, उनीहरूलाई लाज हुन्छ, आएन हामी अर्को बिहे गर्छौँ भने ओ लिनु आएन न अर्को बिहे गर्छ कि भनेर। अब
अनि कानुन लाग्ला नि त नि।
कानुन के कारणले हामीले छोडे होइन, हामीले जहाँ भने होइन, त्यो आफै जानेसँग हामीले फेरि कानुनको कुरा गर्ने। कानुनको त हेर बाबु नौवटा सिङ हुन्छ, सिङ पनि भाँच्छ, सिङ पनि उठ्छ, सिङ पनि पलाउँछ, सिङ पनि ठुटे हुन्छ। ए कानुन त कानुन त कानुनै हो, कानुनभन्दा विकल्प त छैन बाबु।
फेरि उनीहरूले अर्को बिहा गर्दा त कानुन लगाउलान्, यताउति गर्लान्, जेल नेल गर्लान्, अनि समस्या हुन्न।
तर त्यो लगाउनु अब सम्धिनीको र बुहारीको मुद्दा गर्ने पावर छैन। अब मेरो सम्धिनीको घरमा बोल्ने छोरा, त्यो के काम त्यो छोरा वल्लो घरबाट पल्लो घर चिने होइन, वल्लो गाउँबाट पल्लो घर चिने होइन, अटा अटा लाख भने के हो, कहाँबाट के गर्नुपर्छ, न्यायालय भने के हो,
छोरा छ नि एउटा। आजभोलि त गाउँका मान्छेले अलिअलि पैसा लिए भने पैसाको तालमा अर्कोले उस्काएर लैजान्छन् के बा
त्यो आएर भएको जति पैसा जाँड रसियाएर सिद्धिन्छ।
थाना चौकी।
हेर घरमा एक पाए नुन पुगेको छैन,
कसले खान्छ र तपाईँको सम्धिनी सासूले खान्छन् र जाँड रक्सी?
उसको भाइ दाइले नि, भाइ दाइले खान्छ।
ए छोराले?
अनि त्यो खाए त्यो के भयो, क्षमा त छैन बाबु, जानु पर्दैन। हामी जस्तो भइसकेपछि बाध्यता भएर अहिले यहाँ घोप्टिन्छ। एक हामी घोप्टेर जाने नि होइन, यदि आएन भने हामी अर्को बिहे गरिदिन्छौँ, चिन्ता नमान्नु छोरा त, मान्नु पर्दैन।
ती घाम बढी लागिसक्यो रहेछ, कहाँ गयो होला भनेको त यहाँ आएर उभिएर बसेर रहेछ। के भयो?
ओ म जङ्गलतिर हेरेको हो, मृग हिँड्छ कि भन्ने मृग हेरेको देखिनँ।
जङ्गलमा जान, रिस उठ्दो बिहान बिहानै।
किन झर्को के किन?
अनि के त यहाँ बसेर मिर्का हेरेको के अरे बिहान बिहानै?
अनि जङ्गल नजिक छ।
काम गर्न जानु छैन, काम खोज्नु छैन। बिहान उठ्यो, यहाँ आयो, यसरी हेऱ्यो, उता हिँड्यो, यता हिँड्यो, खायो, डङडङ्ग सुत्यो, रात भन्न पाउँदैन, दिन भन्न पाउँदैन, खालि निन्द्राकै भोगी।
ए म चाहिँ कामसाम गर्न जान्न, त्यो बहिनीलाई पठाऊ काममा, म कामसाम गर्दिनँ।
के रे?
यत्रो दुई दुई महिना भइसक्यो मैले मात्र पाल्ने हो र मेरो आज सम्पत्तिहरू के बहिनीले खाने हो र?
खाने त हो नि,
2 महिना भइसक्यो ज्वाइँले पनि लिन आउँदैन, न अर्को बिहे गर्न जान्छ न त्यो ज्वाइँले लिन आउँछ।
नआओस् न त। तिमीलाई किन रिस भएर यसरी कराएको? हँ, किन ठुल्ठुलो कुरा गरेको? बहिनी यहीँ बस्छन्, खान्छन्
रिस हुन्न र? दुई दुई महिना भने थोरै हो।
खान्छन् उसले, तिम्रो अंश आधी खान्छन् त्यसले। मैले जन्म दिएको छोरी हो, मैले जन्म दिएको छोरा हो, मैले जे भनेको त्यही हुन्छ।
खान्छ।
रिस पो गर्दो रहेछ, गर्न थाल। 2 महिना हुँदा त यस्तो रिस गर्न थाल्ने मान्छेले झन् दुई दुई वर्ष, दुई दुई सधैँ वर्ष यहीँ राख्नु पऱ्यो भने के गर्ला के? अस्ति के भनेको थिएँ, यहीँ बस बहिनी, अब राम्रो हुन्छ, जानु पर्दैन भने होइन?
अस्ति त 1-2 हप्ता होला भनेर भने मैले, 2-2 महिनापछि अनि आमा पनि रिसाउँछ।
बहिनीले यो कुरा सुन्यो भने के हुन्छ? उसको मनमा के बिच्ला?
सुने सुन्छ नि, आफ्नो घर गरेर खान सक्दैन त अनि के गर्ने त?
गाउँले हँसाउ हाँसाउ सतुर हाँसाउ,
हँसाउने होइन नि, गऱ्यो भने उसको लागि हो, आफ्नै घरमा त्यो गऱ्यो भने। यहाँ 2-2 महिना भइसक्यो, कहाँ एक मैले कमाउने कहाँ आज सम्पत्ति खान लाग्यो होला।
खान त लागु त छ त, उही भएर त ऊ राम्रो भइरहेछ त। त मुर्दाले बिहा गर भन्दा बिहा गरेको छ र?
ल म गएँ, तपाईँको भाषण म सुन्न सक्दिनँ।
जानेको कुरा होइन,
बिहे गर्ने मन छैन र? मन त छ नि। तपाईँको छोरी यहीँ घरमा बसेछ, तपाईँको छोरी बसेको देखेँ देखेँ कसैले छोरी पनि दिनु मान्दैन मलाई।
के को हल्ला हो, के भयो?
के पनि हल्ला होइन, वा आमालाई सोध
किन रिसिनु भएको त?
आफै कुरा निकाल्ने आमालाई सोधा भन्छ, लाज शरम नभएको।
के को लाज मेरो।
बहिनीलाई यहाँ बसेको ऊ भएन रे, घर गरेर खा रे, बहिनीले घर पठाइदिए रे भनेर मसँग न्यु खोजिरहेको यहाँ।
2-2 महिना भइसक्यो, 2-2 महिना भइसक्यो, न ज्वाइँ आउँछ न बहिनीले अर्को बिहे न अर्को केटा टिपेर जान्छ न त्यो कि पहिला ज्वाइँ लिन आउँछ।
त्यसको अंश आदि गरेर खान लायो रे।
यो बहिनी यहाँ घरमा छ, बिहे गर्ने मन त थियो नि, अर्काले छोरी दिनु मान्दैन।
के बहिनी यहाँ हुँदा चाहिँ तँलाई कसैले पनि दिँदैन? के भएर चाहिँ नदिएको रे?
तपाईँ आफूले काम गर्न पर्यो, कमाउन पर्यो, अनि पो दिन्छ नि त। मैले के गर्दैछु र?
कमाएर खानु, आफू गतिलो गरेर आफ्नो खुट्टामा आफै उभिन सकेको छैन, अनि त्यही भएर बहिनीलाई दोष गर्ने।
आफ्नै
ल ल धेरै हल्ला नगर आमा।
नरिसिनु क्या तपाईँ आमासँग, मेरो कारण किन रिसिन पर्यो? हिजोको दिनमा चाहिँ बस बस भन्ने आमा तपाईँ म सबै यहाँ बसेर कुरा गर्दाखेरि चाहिँ हुन्छ बस पिर नगर भने होइन, त्यही बेलामा नल्याउ आमा बहिनीलाई भने भए ताजै ताजै थियो, म पनि तुरुन्तै आफै फिर्ता जान्थेँ।
म त 1-2 हप्तालाई होला भनेर ठानेको, 1-2 हप्ता के हो र 2 महिना भने बेसी नागिसक्यो अब।
चुप, त चुप्प लाएर बस। तँलाई यस्तो रिस हुन्छ भने म त्यहाँ लगेर कुरा गरेर हेर्छु के भन्दो रहेछ, त्यही गर्छु म।
लैजाऊ लैजाऊ, जाऊ जाऊ, आमा छोरी नै जाऊ।
नमर त मुर्दा के रे, अलि एक झापड दिँदाखेरि अनि त्यहाँदेखि बोल्न कम हुन्छ के?
अब फेरि के भनेर जाने क्या आमा?
अब के भन्नु के हो, अब एक शब्द सोधौँ अनि त्यसपछि त्यो एन्सरकै कुरा गरौँला। हिँड छोरी। यस्तो
अब पहिलाको जोडी अनि कन्या जोडी के के भन्यो भने म त आएँ भनेर भन राखिहाल्छ।
अब तिमी जस्तै लाज पचाएर जाने नि सबै।
तिम्रै अब दाइ अब माइती नामर्द भएपछि त यस्तो भएपछि त अब जानै पर्यो नि, के गर्नु त अब? अब कहाँ
तपाईँलाई झन् 50 थरी वचन सुनाउला नि।
सुनाए सुनाओस्, सुनाए भने त नि यसलाई चाहिँ यो घरबाट निकालेर तँलाई यो घरमा राख्छु मैले।
कर राखेको खै निकालेको छ मलाई।
अलिकति लाज शरम नभएको छोरा मान्छे भएर, छोरा मान्छे भएपछि त आफ्नो उसलाई के अरे
ढोका किन थुनेको, म घरमै हुन्छु,
काममा मूर्ति भनेको सुन्दैनौ?
कामसम्म जान्न म।
मर त तँ मर, मेरो छोरा छैन भनेर यसले भोलिपर्सि क्रिया गर्छ मेरो।
ल ल जाऊ जाऊ जाऊ, म पनि काममा जान्छु।
टन्न त्यत्रो त्यत्रो दिन
त्यस्तो चाहिँ अब आफ्नो बहिनी एउटा, अब दिदी बहिनी एउटा पनि त्यस्तो
निस्क्यो निस्क्यो, म पनि काममा जान्छु, ढिलो भयो। त्यसो भए
मर जा तँ, मर जा तँ, फर्केर नआएछ त भरे मेरो घरमा फर्केर आउनु पर्दैन।
मऱ्यो भने त यति यति चाहिँ पुग्छ मिठो मिठो खानेकुरो।
यति त के कति खान्छौँ कति खान्छौँ नि, यत्रो सम्पत्ति छँदैछ तँलाई, यही सम्पत्ति भएर यत्रो सम्पत्ति हुँदा हुँदा बहिनीले एक टुक्रा खान्छ, उसले बोकेर जान्छ यो सम्पत्ति, ऊ बस्ने जेलसम्म उसले पेटभरि खाएर बस्ने त हो नि।
छ छ सम्पत्ति। जाऊ के जाऊ, म पनि ड्युटीमा जाने काममा।
किन हामीले हातखुट्टा बाँध्दैछौँ र?
दिएर हामीले त ऊ गरिदिएको छ तँलाई मैले ढोका खुला राख्छु, भरे आएर यहाँ ढोका मात्र खोलेको दिएकोस् त, तेरो ढाड मैले कसरी उ गर्छु?
आउन अब ऊ काममा जाने होइन, ऊ सुत्ने हो क्या, उसको बहाना हो।
ल ल, यो आमासँग र यो बहिनीसँग बोल्न सक्दैन, म त काममा निस्केँ।
मर त मर, अलक्षिणा हिँड छोरी।
थोरै म काममा जान्छु, उनीहरूको अगाडि म नाटक गरेको, म गर्छु होला काम, घरमा गएर आनन्द मजाले सुतिन्छ। अब ए म त काम गरिहाल्छु नि। अब दुई दुई महिना भइसक्यो बहिनी यहाँ खाएर बसेको, अझ ठुल्ठुलो कुरा गर्दो रहेछ।
चिया त तातो रहेछ बाबु। ओहो,
चिया केही न कामको बनाउनु भएछ बा,
चुप लाएर खाने छोरा, चुप लाएर खाने।
नुन हालेर बेकारको, फेरि त्यसैमा ऊ
केही भने बुढो बाबुले बनायो खाने भन्नु, जे छ आफ्नो घर, जे छ आफ्नो घरमा त्यसमा रमाएर खान बस्न, किन कराएको?
चिनी अलि लाग्ने गरी हाल्नुपर्छ।
कराउने होइन नि।
म त बोर भइसक्यो
के को लागि बोर माने? कारण के पर्यो?
अब। बुहारी पनि अब गइहाली, अब घमण्डी रहेछ। अब तपाईँले नसहने, तपाईँ सासू ससुरा बुहारीको फेरि झल्कै नमिल्ने, अब गयो कि आयो नि, अब अर्को बिहा गरौँ भने जस्तो नहोला। अब
गएर नै कहाँ जाने भने, कहाँ जाने? यो एक व्यवहार दुई व्यवहार गर्दा हामी त्यसकै बाबाआमालाई इज्जत हुन्छ, त्यसको नैतिक इज्जत हुन्छ।
आइसक्यो।
आइ त आयो, ढलक ढल्केर आइ त। अनि के गर्न गर्छु कहाँ गर्न जान्छु भनेर घरबाट झगडा गरेर गएको थियो त, आइ त।
नियकेर फाल्देऊ न आमा, यही बुढोले हो कि मलाई टिक्न नदिएको,
नमस्कार।
नमस्ते नमस्ते। त्यत्रो महिना भइसक्यो, स्वास्नी कहाँ गयो के गरेर बस्यो भन्ने कुरा स्वास्नीको माया लाग्यो नि के हो ज्वाइँ?
लिन पनि नआउने।
अब सरसल्लाह नगरेर अब तपाईँहरू आफ्नो मर्जीले आफ्नो
तिम्रो बाउले मेरो आमालाई भुतालेर पानी घोत्ताइदिएर लहटेका हुन्।
आफ्नो घमण्डले तपाईँहरू अब चोर परेर छोरी बोकेर हिँड्नु भएछ। अब के गर्नु त,
तिम्रो बाउले भुतालेर पानी घोत्ताएर पठाएका हुन् के?
बालाई हानेर उल्टो सासूले केले ढुङ्गाले केले हानेर यहाँ हरै नचल्ने भएको छ।
ए सम्झिने छ नि, सम्झिने काहीँ नभएको चिरे खोर्सानी मान्छे हेरे तिन पाउँछ उफ्रिनु पऱ्यो माथि।
मरे हुन्थ्यो नि, यतिखेर त मरे भए हुन्थ्यो नि। त्यही त,
कतिवटा कुरा लाएर सम्झिनीले सम्झिनीको छोराले मलाई यहाँ कुटेर टुट्टो पिट्टो बनाएर हिँडेको।
त्यही त हो।
अब मलाई तलमाथि व्यवहार गर्ने हो भने मारिदिन्छु मैले फेरि सिधै।
आमाको व्यवहार लिने कि नलिने?
यस्तो बोल्ने, यस्तो चाहिँ बोल्नको लागि फेरि झगडा गर्नको लागि आएको
त्यो
आएको झगडा गरेर भने यहीँ बस्ने हो म।
यता सुन, तिम्रो आमाको व्यवहार लियो भने तिमीलाई एक मिनट पनि राख्न सक्दैन।
किन बस्न पर्यो त?
कसले राखेर रहने हो र? म बस्ने हो, मेरो घर हो यो, म बिहा गरेर आएको घर हो, कसैले राखेर रहन्छु म?
उसको बानी छोड्नु, बानी छोड्नु।
के बानी
बासँग त्यसरी मुख नखेलाउ है तिमी।
कसले त बानी छोड्न पर्यो नि।
बत्ती हुनु पर्यो नि यो। ससुराले गर्ने व्यापार, बुहारीले गर्ने व्यापार यो हो।
तपाईँहरू बोल्ने तरिका छ, सम्धीसँग बोल्ने तरिका,
सम्झिने आउँदाखेरि सम्झिनलाई कुट्ने
त्यो
ससुरोसँग बोल्ने तरिका तिमीले पनि सिक पहिला।
हेर्नु ज्वाइँ साहब, मैले भन्दैछु
तिमीले मेरो आमासँग बोल्ने सिक अनि म सिक्छु।
अहिले मैले
हिर्के
यो के हो त यो?
यो तातो चियाले अनि मुखमा हानिदिन्छु नि मैले फेरि।
खोइ तातो चिया त होइन जस्तो छ त्यो।
हेर बुहारी, तिमी बस्ने भएदेखि तिम्रो आमालाई खुरुक्कै निकाल्नु पर्छ।
त्यही हो,
त्यसो भए तिमी निस्केर जाऊ, हामी जोइ पोइ बस्छौँ।
त्यस्तो कहाँ हुन्छ?
हाम्रो सम्पत्ति हो मेरो,
मेरो आमाको पनि म भसी हक छ।
बाउले जिन्दगीभरि दुःख गरेर सिर्जेको यो सम्पत्ति, यत्रो चाहिँ घर जग्गा दुनियाँ, अनि बालाई त्यस्तो बोल्न मिल्छ तिमीले?
होइन।
हो त्यस्तो लाग्छ भनेपछि
यही तिम्रो छुचो मुख भएर नै हो के सासू, सम्झाइदिनु तपाईँको छोरीलाई।
किन सम्झाउनु? मेरो छोरी किन सम्झाउनु पर्ने? मेरो छोरीले के चाहिँ गरेको छ र त्यस्तो नराम्रो?
हो त्यसो भए सम्झाउन।
त्यसरी बाउकै कुरा सुनेर बाउले प्यारो लाग्छ भने किन मेरो छोरीको जिन्दगी बर्बाद गर्नलाई किन बिहा गर्नुभयो?
मैले केही जिन्दगी बर्बाद गरेको छैन, लिएर जानुभएको थियो उतै सपारिदिनु नि त जिन्दगी।
सम्झिने हजुर, तपाईँको बोलीले गर्दामा, तपाईँको व्यवहारले गर्दामा त्यही त मैले
रोइ सोइ भन्दिनँ नि फेरि म। त्यही त, सम्धिनीलाई छुनुहुन्न भन्ने कुरा थाहा छैन।
सम्झिने
सम्धिनीलाई ड्यामका ड्याम कुट्ने अनि पानी खन्याउने।
तपाईँले चाहिँ मेरो बाउलाई छोरो पठाएर पिट्न लाउने?
मैले छोरा पठाएर पिट्न लाउने होइन, लाएको होइन मैले।
तपाईँको छोराले गुन्डा लिएर हो कि आफै गुन्डा जस्तो बनेर आएर मेरो बाउलाई पिटेर
त्यही सम्झाउनको लागि आएको मेरो छोरा। मेरो छोरा सम्झाउनको लागि आउँदाखेरि सबै खुकुरीले हान्न लागेको रे मेरो छोरालाई।
सम्झाउने भनेको मुखले सम्झाउने हो, अनि मार्न थालेपछि त हान्न
सम्झाउन आएको त, सम्झाउन आएको
आमाको कुरा
पनि भयो त बुढो मान्छे।
त राम्रोसँग कुरो गर्नु।
लौ न आमा, तपाईँले यो लिएर जानु, लौ न, लौ न आमा, छिटो छोप्नु।
क्या
तँ जा यही सँगै सँगै जा, त्यसो भए त
आउनु आमा यता।
सम्झाउनु पर्दैन।
त पनि जा।
मैले दुःख गरेको किन नदिने मेरो आमालाई?
त्यो तैँले दुःख गरेको त्यो पनि लिएर जा, त पनि जा,
लौ लौ नि आमा,
लान पाउँदैन।
निस्किहाल निस्किहाल, त पनि निस्कि कि निस्कि।
त्यसो भए आमा आमा छोरी, आमा छोरी, आमा छोरी
जानु आमा।
नराम्रो बस है छोरी, नगएन।
ल आमा, मेरो पिर नगर्नु।
बरु तिमी पनि जाऊ, यहाँ बस्नु पर्दैन।
भिखारीको सन्तान, चोर त चोर थिए भिखारी रहेछन्, पुरा भिख मागेर अर्का घरको चोरेर खाएर
खुरुक्क जानु त्यहाँ आमासँग, यहाँ बस्नु पर्दैन।
मैले दुःख गरेर खेती गरेको
त्यही अन्न हाम्रो घरको लुटेको अन्न खाएर हैजा लागेर तेरो आमा मरेको हामीले सुन्न पर्छ केही दिनमा देखिस्।
त्यस्तो सराप चाहिँ तेरै बाबु फरक्क फर्कोस्।
फरक न।
अब मैले मुसाको बिख हालिदिएको छु त्यसमा किरा मार्नलाई, किरा मार्ने औषधि त्यही खान्छ नानी, सिद्धिन्छन् तिम्रो आमा।
यो सरप सबै तिम्रो आमालाई लाग्छ भने थाहा?
मैले नि यो बुढोको भातमा मुसाको बिखालेर खान दिन्छु।
हाल्छस्। अब त
मैले दुःख गरेको चिज मेरो आमाले खान नपाउने चाहिँ के को शासन हो कि तिमीहरूको?
ए ए बारी,
कस्तो शासन, खाने भनेको इज्जतले हो,
म बुढालाई पाउनुहोस्
मैले हकले दिन्छु, मैले दुःख गरेको
धम्कीले हुँदैन।
पाउनुहोस् लाग्नुहोस्, खालि तिम्रो मरमा कुरा गरेर हुन्छ।
हुन्छ,
मैले जोडेर सम्पत्ति राखेन हो, मलाई नि मुसा मिघाला मार्ने भने यता बाहिर राख्नु पर्दैन,
बस्छु,
राख्ने होइन यसलाई,
राख्नु पर्दैन।
कानुनले राख्छ।
ठिक छ, कानुनले राखेर हुन्न। देख्ला अब के हालत हुन्छ।
नमस्कार।
ठिक छ, ऊ यही बस्छ, कसरी बस्दो रहेछ हेरौँला नि भए, चिन्ता नगर।
होइन यो
यिनीहरू साह्रै घमण्डी लुटेरा, एकदम चाहिँ चोर, अलिकति फटाहरू। यिनीहरू त एक नम्बरको चाहिँ लुता फटा रहेछन्, लुच्चा फटाहरू रहेछन् यिनीहरू।
होइन छोरा, आमा चाहिँ त त्यो त भयो भयो, छोरी त अलिक सोचिनु पर्छ नि।
भनेको अहिलेको जमानाको मान्छे हेर्नु त, इज्जत छैन।
अहिले जमानामा मान्छे कस्तो खालको सङ्गत हो त्यो। फेरि बुहारी मलाई मुसाको बिख हालेर मारिदिन्छु अरे। मैले जोडेको घर पनि चाहिने, मैले जोडेको जग्गा पनि चाहिने, मैले पाल्ने पोलाएको ठुलो बनाएको छोरा पनि चाहिने, मलाई त हेला गर्ने।
ठिक छ,
ए बारी निस्क्यो बाहिर।
गले गोरुलाई कसरी चाहिँ खेत जोताउनु पर्छ भन्ने हामीलाई थाहा छ बा। यो बुहारीलाई कसरी ठेगान लाउनु पर्छ, कसरी छाला काट्नु पर्छ भन्ने कुरा हामीलाई थाहा छ।
चट्ट छाला काटेर नुन खोर्सानी सही सही दल्नुपर्छ। अनि त्यो
खाना त मैले यहाँ को कसको काटिदिन्छु। तिम्रो छोरा तिमीलाई हुर्काएको, तिमीलाई बढाएको, तिम्रो छोराको माया लाग्ने भएपछि मलाई पाएर मलाई 9-9 महिना बोकेको आमाको माया लाएर मैले मेरो आमालाई केही दिन नमिल्ने कस्तो शासन हो तिमीहरूको घरको?
तिम्रो दाइ भाइ छ त, मलाई कुट्नु पिट्नु आउनु सक्छ त,
दिने भनेको सल्लाहले दिने हो।
सक्छ
अनि आफ्नो एउटा आमा पाल्नु सक्दैन?
तिमीलाई बाटो हिँड्दा हिँड्दा खाल्टो खाने त्यहीँ पुर्दे भन्छु म त मेरो दाइलाई।
दुनियाँ अर्काको बाउ कुट्न आउने, आफ्नो आमा पाल्न नसक्ने
म त
तिम्रो बाउले नि कुटेको हेर कसरी कुट्छ।
भिखारीका सन्तानहरू घरैबाट चाहिँ यहीँ घरको चामल ऊहरू पठाएर खाने, कसरी घिच्न सकेको फेरि अर्काको घरको चामल रासन पानी
तिमीहरूको दाजुबहिनीलाई एउटै खाल्टामा हाल्छु, एउटै खाल्टामा। यता सुन न छोरा मेरो कुरा, उसको अब माइती छ त, दाइ छ नि, दाइ चाहिँ कस्तो खालको दाइ के, एउटा बाउ पाल्न सक्ने,
छ नि। होइन, ठिक छ, सल्लाहले मायाले इज्जतले दिने हो भने ज्यानै दिन सकिन्छ। जति पनि एउटा जाओ सासूलाई खानापिना दिन नसक्ने होइन, तर घमण्डले यसरी चाहिँ रिसेर अब लुटेर, लुच्चाहरू लुटेर चाहिँ लग्ने, चोरेर लग्ने, यस्तो पनि कहीँ हुन्छ?
त्यो काहीँ नभएको क्या, काहीँ नभएको। एउटा सल्लाह भयो भने विचार भयो भने त बहनुलाई समान भइहाल्छ। सम्झिने हजुरको पनि मुख यता त कुकुरले
घमण्ड गरेर कति दिनसम्म टिक्दो रहेछ, कसरी चाहिँ बस्दिरहेछ, एक्लै आफ्नो घमण्डले कसरी बस्दिरहेछ हेरौँला।
कुकुर जस्तो कराउने, यो बुहारी पनि त्यस्तै घमण्ड गरेर पाउँदैन सम्झिने हजुर, अलि याद गर्नुहोस्, अलि बुझ्नु।
गइसके तपाईँको सम्झिनेको कुरा नगर।
के कुरा गर्नु, त्यो टप्पा नआमु त्यहाँ त सम्झिने भन्नु पनि लाज पर्छ। कुन दिन कुन सालमा त्यो कुरा गर्न पुगेछ, कुन छोरालाई मन पर्यो।